म झलकपाणी तिवारी हुँ। म त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा लगभग 5 दशकदेखि क्रियाशील छु। मेरो जन्म चाहिँ 2015 सालमा पौषमा त्यतिखेरको कन्देन डाँडाको वडा नम्बर 4 बराल डाँडामा भएको हो। मेरो बाल्य जीवन चाहिँ प्रारम्भिक 5 वर्ष पूर्वको जीवन चाहिँ सहज थियो, त्यसपछिको जीवन अलि गरिबी र कष्टकर अवस्थाबाट गुज्रेको हो। प्रारम्भिक शिक्षा मैले पुरा गरिनँ। म 5 कक्षासम्म चाहिँ पढेँ, 5 कक्षा पढ्दा पढ्दै छोडेँ र म 7 वर्ष जति पुरै त्यहीँमा लागेँ। त्यही क्रममा म संस्कृत शिक्षा पढ्ने उद्देश्यले संस्कृत माविमा भर्ना भएँ 8 कक्षामा र मैले त्यहाँबाट एसएलसी पास गरेँ। त्यो एसएलसी दिने क्रममा 2035 सालमा संस्कृत माविबाट, हो भीमकाली पाटनको संस्कृत माविबाट 35 सालमा मात्रै।
कुन स्कुलबाट गर्नुभयो? भन्नाले यहाँ भीमकाली पाटन। कति सालमा?
अब एसएलसी दिने क्रममा म ट्युसन पढ्न कोमल बराल सरकोमा गएँ र उहाँले हामीसँग कुरा त गर्नु भएन, तर उहाँको कोठामा चाहिँ अब वामपन्थी प्रकाशनहरू, प्रकाशित साहित्यहरू हुन्थे र हामी ती चोरेर पढ्थ्यौँ र त्यसबाट हामी पञ्चायत विरोधी कम्युनिस्ट आन्दोलनका निकट जस्ता भयौँ। यही क्रममा 35-36 को विद्यार्थी आन्दोलनमा म पूर्ण राजनीतिक परिपक्वताविहीन अवस्थामा चाहिँ त्यो विद्यार्थी आन्दोलनमा थोरै सामेल भएँ। जब जनमत सङ्ग्रह घोषणा भयो त्यसपछि
तपाईँ एकछिन, तपाईँ हाई स्कुल पास गरेपछि क्याम्पस प्रवेश गर्नुभयो, केही समय खाली रह्यो
गर्नुमा तुरुन्तै गरिनँ मैले, तुरुन्तै गरिनँ। अब म क्याम्पस प्रवेश चाहिँ 38 सालमा आएर गरेँ मैले। म त्यो बिचमा चाहिँ वामपन्थी राजनीतिसँग जोडिएँ। 36 सालमा म तात्कालीन चौथो महाधिवेशनको पार्टी सदस्यताको निम्ति आवेदन गरेँ 36को असारमा।
36 सालको असारमा।
त्यसपछि म त्यो पार्टीको योजनामा पनि क्रियाशील भएँ। तत्कालै म एरिया कमिटीको सेक्रेटरी भएँ र 37को अन्त्यतिर आउँदा म जिल्ला कमिटीको सदस्य पनि भएँ। अब त्यही क्रममा म 37 सालमा चाहिँ सिक्लेसमा पढाउन गएँ, मास्टर हुन गएँ। सिक्लेसमा थोरै समय पढाएँ र त्यहाँ पढाउँदै थिएँ। म पोखरा आएँ। पोखराको विद्यार्थी आन्दोलनको क्रममा म गिरफ्तार भएँ। गिरफ्तार भएर म 4 महिना पोखरा जेलमा बसेँ।
के मुद्दा लगायो तपाईँले?
मुद्दा चाहिँ सार्वजनिक सुरक्षा ऐन अन्तर्गत मुद्दा लगायो। विद्यार्थी आन्दोलनको चैत्र 24-25 को चाहिँ नेपाल बन्द थियो कि आम हडताल थियो। त्यसको तयारीमा हामी जुट्दाखेरि चैत्र 21 गते म पोखरा बगरबाट राम गुरुङको कोठामा चाहिँ पुलिसले घेराउ गरेर पक्रिएको हो। हामी 7 जना पक्रिएका थियौँ सँगैबाट सँगै। त्यसपछि म 4 महिना जति पोखरा जेलमा बसेँ। जेल त छुटेपछि म सिक्लेस गएँ। सिक्लेसमा त्यहाँ पञ्चहरूले चाहिँ त राजनीति गर्ने मान्छेहरू त तँलाई दिँदैन अब भनेर भने। म पढ्न पाइनँ, म पढाउन पाइनँ। त्यसपछि म कलेज भर्ना भएँ। म कलेज भर्ना हुने प्रक्रिया पनि अब यो शिवजी तपाईँले र यो नागरिक आम मान्छेहरूले पनि थाहा पाउँदा जाति हुने कुरा हो। म आफ्नै पारिवारिक हैसियतले पढ्न सक्ने अवस्थामा थिइनँ।
हजुर,
मेरो पारिवारिक आर्थिक अवस्था धेरै कमजोर थियो। अब त्यतिखेरको पार्टीको डिसिएम त म भइसकेका थिएँ र त्यतिखेरका साथीहरूले जो त्यतिखेरको पार्टीको डिसीमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यसलाई पूर्णकालीन बनाउने र पढाउने भन्नुभयो। म पूर्णकालीन कार्यकर्ताको रूपमा क्याम्पसमा भर्ना भएँ। क्याम्पसमा मैले चाहिँ अध्ययनलाई अगाडि बढाउनेतिर धेरै जोड गरिनँ, किनकि म पार्टीको पूर्णकालीन कार्यकर्ता थिएँ। जिल्लाभरिको एउटा मात्रै पूर्णकालीन कार्यकर्ता थिएँ। बिस्तारै 38मै म क्षेत्रीय ब्युरो सदस्य पनि भइहालेँ। त्यसपछि म क्षेत्रभरिको पनि भयो। अब बुढा कमरेडहरू हुनुहुन्थ्यो, खास गरी खम्बसिंह कुँवर यहाँको इन्चार्ज हुनुहुन्थ्यो। अब त्यसपछि एसपी सन्तबहादुर नेपाली पनि यहाँ क्रियाशील हुनुहुन्थ्यो। उहाँहरू दुईजनाको सङ्गतियार भएँ म। अब म त केटो थिएँ, उहाँहरूको तुलनामा चाहिँ कम उमेरको फुर्तिलो केटो भएँ। त्यसपछि उहाँहरूले चाहिँ मलाई विभिन्न ठाउँमा दौडाइराख्नुहुन्थ्यो र म दौडिराख्थेँ। र अब कास्कीको त्यति बेला कास्कीको यो विभिन्न भागमा सङ्गठन मैले निर्माण गरेँ। त्योभन्दा पहिला कास्कीमा कहीँ पनि तात्कालीन चौमुखो पार्टी सेल कमिटीहरू थिएन। सेल कमिटीहरू थिएन, पार्टीका समर्थकहरू थिए अलिअलि कमिटीहरू। अब कास्की जिल्लालाई चारवटा इलाकामा बाँडियो र चारवटै इलाकामा चाहिँ इलाका स्तरका संरचनाहरू बनाइयो। 39मा म त्यो पार्टीको जिल्ला सेक्रेटरी पनि भएँ।
ए
मेरो छिटो अत्यन्त छिटो तीव्र विकास भयो। अब 38मा विद्यार्थीको राष्ट्रिय सम्मेलन भयो, त्यसलाई मलाई केन्द्रीय उपाध्यक्ष पनि बनायो।
अच्छा,
अब म विद्यार्थीको केन्द्रीय उपाध्यक्ष पनि भएँ, पार्टीको जिल्ला सेक्रेटरी पनि भएँ। त्यो हिसाबले मलाई अब क्लासमा जाने र पढ्ने त समय नै भएन। म त्यो टोटली त्यही योजना मात्रै लागि पर्ने अवस्था आयो। अब त्यही क्रममा चाहिँ 41मा 8औं राष्ट्रिय सम्मेलन भएपछि विद्यार्थी छोडेँ। अब म पार्टीको पूर्णकालीन कार्यकर्ता मात्रै भएँ। त्यो क्रममा एउटा घटना घट्यो। लमजुङ पार्टीको जिल्ला सेक्रेटरी हुनुहुन्थ्यो ईश्वरी न्यौपाने भन्ने, उहाँले पञ्चायतसँग आत्मसमर्पण गर्नुभयो र उहाँले पञ्चायतसँग आत्मसमर्पण गरेर खम्बसिंह कुँवर र मेरो फोटो चाहिँ सिडिओलाई दिनुभयो र लमजुङमा काम गर्न आउनेहरू यिनीहरू हुन्, यिनीहरूलाई समाउनुपर्छ भनेर भन्नुभयो। अब तात्कालीन पार्टीको धारणाअनुसार अब त्यस्तो भयो भने जिल्लान्तर सरुवा गर्ने, अन्त सरुवा गर्ने भन्ने रहेछ। खम्बसिंह कुँवर पूर्वाञ्चल जानुभयो। अब पूर्वाञ्चलको इन्चार्ज हुनुभयो, उहाँ पार्टीको पिबिएम हुनुहुन्थ्यो। अब म चाहिँ त्यो ब्युरो सदस्य थिएँ, क्षेत्रीय ब्युरो सदस्य थिएँ। मलाई सुदूरपश्चिम पठाइयो। म सुदूरपश्चिम प्रदेशमा गएँ। सुदूरपश्चिम प्रदेशमा त्यहाँ हरिभक्त कणेल र म दुईजना मात्रै पूर्णकालीन थियौँ। चारवटा अञ्चल त्यसको कार्यक्षेत्र थियो। म सुरुमा यहाँबाट जाने बित्तिकै कैलाली जिल्लाको सेक्रेटरी भएँ। त्यहाँ लेखराज भट्ट अहिले पछि अहिले एमाले नेतृत्वमा हुनुहुन्छ, लेखराज भट्ट, कृष्ण भट्टराई र म तिनजनाको डिओसी भयो र म सेक्रेटरी भएँ। अब त्यहाँ मैले एक वर्ष काम गरेँ। त्यहाँ एउटा आधार बनायौँ हामीले। आखिरी त्यति बेला सङ्गठनात्मक आधार खासै बनेको थिएन, हामीले त्यहाँ बनायौँ। त्यसपछि म त्यहाँबाट बर्दिया सरेँ। बर्दियामा राममणि पोखरेल हुनुहुन्थ्यो। राममणि आखिरी मसालकालको चाहिँ सिसिएम, उहाँले चाहिँ राजीनामा दिनुभयो र उहाँ पार्टी छोड्नुभयो। त्यसपछि त्यहाँ पूर्णकालीनहरू नभएको एक खालको रिक्तता थियो। यद्यपि बर्दियामा सङ्गठनात्मक आधार थियो, राम्रै सङ्गठनात्मक आधार थियो, राजनीतिक वैचारिक आधार पनि थियो, तर त्यहाँ कार्यकर्ताको अभाव थियो। म त्यहाँ गएँ र मैले त्यहाँको सङ्गठनलाई व्यवस्थित गर्न प्रयत्न गरेँ र त्यही प्रक्रियामा अब म अलिकति घरमा आएँ। घरमा आउँदाखेरि चाहिँ पारिवारिक जीवनमा अलि बढी जटिलताहरू उत्पन्न भयो र म सुदूरपश्चिम
तपाईँ कति समय काम गर्नुभयो सुदूरपश्चिममा? कति सालदेखि?
2 वर्ष काम गरेँ। दुई वर्ष काम गरेँ, होइन 43देखि 45सम्म काम गरेँ।
कति 38देखि ए
सुदूरपश्चिममा 2 वर्ष मात्रै काम गरेँ मैले। म 38देखि पूर्णकालीन भएर 43सम्म पोखरामै काम गरेँ, गण्डकीमै काम गरेँ। त्यसपछि सुदूरपश्चिममा 2 वर्ष काम गरेँ। अनि त्यहाँबाट म घरमा आएँ। घरमा आएपछि म अब पारिवारिक कारणले म पूर्णकालीन हुन सक्दिनँ कि भन्ठाने र म घरमा बसेँ र अंशकालीन कार्यकर्ताको रूपमा भूमिका खेलेँ। 46 सालको आन्दोलनमा जति बेला तपाईँले सम्झने कुरा पनि कुरा होला, म नेतृत्वकारी भूमिकामा थिइनँ।
ए
म टिचर थिएँ, आन्दोलनको समर्थक थिएँ, आन्दोलनको सहयोगी थिएँ, कार्यक्रमहरूमा कहिलेकाहीँ जान्थेँ, तर म टिचर भएको थिएँ।
एकछिन, अब यो के गरौँ भने तपाईँको अब राजनीतिक जीवन यहाँसम्म आइसक्दा यता पारिवारिक तपाईँको विवाह कहिले भयो अनि बच्चा बच्ची के कति भए यो बारे पनि सम्झिनु।
हो, मेरो हो ठिक छ। मेरो विवाह म स्कुल पढ्दैखेरि भयो। मेरो विवाह 33 सालमा भयो।
सानै उमेरमा। ए
त्यो साह्रै सानो त होइन। 33 साल भनेको म 15 सालको मान्छे, 17-18 वर्ष त भएको भएँ। 33 सालमा विवाह भयो, जति बेला म स्कुल पढ्दै थिएँ। त्यसपछि मेरो छोराको जन्म चाहिँ म जेल भएको बेलामा भयो। 38 सालमा जति बेला म जेल थिएँ त्यही बेला छोराको जन्म भयो। त्यसले पारिवारिक जटिलताहरू थपिँदै गयो। मेरो बुवा त 27 सालमै बित्नुभएको थियो। मेरो कान्छो बुवा हुनुहुन्थ्यो पारिवारिक अभिभावक, उहाँ अविवाहित हो। उहाँ र आमा हुनुभयो र उहाँहरूले चाहिँ मलाई सेफ त गर्नुभयो, तर उहाँहरू म राजनीतिक आन्दोलनमा लागेको र यो खालको कष्टकर जीवन बिताएकोमा खुसी हुनुहुँदैन थियो। अब छोरोले केही कमाएर ल्याएर हामीलाई सुख दिए हुन्थ्यो भन्ने नै उहाँहरूको कन्सेप्ट थियो। त्यो हुने जनरल जस्तो हुन्थ्यो त्यस्तै थियो। त्यसैले म 45मा चाहिँ अनि केही समय घर बसेँ।
र शिक्षण पेसामा लाग्नुभयो,
घर बसेँ हो, शिक्षण पनि गरेँ थोरै समय, अब त्यहाँ गाई पालेँ, आखिरी भैँसी पालेर दुध बेचेँ।
राजनीति त
र लगभग 2 वर्ष चाहिँ म घर बसेँ। 47मा चाहिँ फेरि के भयो भने 47मा
अब यसमा यसो गरौँ, जस्तो तपाईँको सुरुको राजनीतिक सम्पर्क चौथो महाधिवेशन, त्यो समयक्रममा चौथो महाधिवेशन त 31 सालमा भयो, चौथो महाधिवेशन भएर उसको नाम चौम भनेर थालियो।
हो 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 हो
अब त्यो पार्टीमा पछि 40 पछि हुँदै त त्यसभित्र पनि विभाजनहरू आए, नाम अर्को पार्टी एउटाबाट अर्को बन्ने भयो।
हो हो हो
यसमा तपाईँको भूमिका के रह्यो अलिक क्लियर पारिदिनु।
अब 40 सालमा चाहिँ चौमा पहिलोचोटि फुट्यो। अब त्यतिखेरको नेतृत्वमा रहेका साथी निर्मल लामा चाहिँ ले अलग नेकपा चौमा भन्ने समूह बनाउनु भयो र त्यतिखेरको केन्द्रीय समितिको बहुमत पक्ष अथवा सङ्गठनको आधारको पनि मूल पक्ष त्यही मसालको रूपमा सङ्गठित भयो। र सुरुमा भक्तबहादुरजी अनि प्रणबहादुरजी हुँदै महाधिवेशनपछि चाहिँ किरणजी त्यसको मोहन वैद्य त्यसको नेतृत्व गर्नुभयो। म त्यसमा रहेँ र 41मा त्यो फेरि फुट्यो।
मोटो स मसालमा पनि मोटो स र पातलो स भन्ने आयो।
त्यो 41मा फुटेपछि भयो त्यो। 41मा मोहन विक्रमलाई 41को महाधिवेशनकै हलबाट निष्कासन गरियो। पाँचौँ त्यसको पाँचौँ महाधिवेशनबाट उहाँलाई अब यौन सम्बन्धी कमजोरीको कारणले र अरू अरू अब केही राजनीतिक आरोपहरू पनि लगाइएको थियो, उहाँ व्यक्तिवादी महत्त्वाकांक्षी हुनुभयो भन्ने खालको पनि थियो। त्यो कारणले उहाँलाई कारवाही गरियो। उहाँलाई कारवाही गरेपछि पनि तत्कालै पार्टी फुटेन। केही महिनापछि त्यतिखेरको केन्द्रीय समितिमा रहेका 3जना साथीहरूले विद्रोह गर्नुभयो र हाम्रो नजिकमा रहेको बागलुङको जिल्ला पार्टीले विद्रोह गर्यो। दिननाथजी त्यसको नेतृत्व गर्नुहुन्थ्यो। र त्यसको आधारमा अर्को चाहिँ मोहन विक्रमको नेतृत्वमा अर्को मसाल बन्यो। त्यसपछि अनि बल्ल मोटो मसाल र पातलो मसाल भयो। म मोटो मसालमा रहेँ, मोटो मसालमा रहेँ।
अच्छा,
मोटो मसालमा चाहिँ अब 45 पछि लगभग 46मा, 46 सुरु भइसकेपछि नै त्यसको नेतृत्वमा प्रचण्ड आउनुभयो।
हो, मोहन विक्रम त्यहाँबाट उहाँले चाहिँ अर्को पार्टी बनाइसकेपछि अनि बाँकी रहेको जुन थियो त्यो पार्टीको नेतृत्व प्रचण्ड
त्यही मोहन विक्रम अलग भइसक्नुभयो। त्यही जुन समूह थियो, मसाल थियो, त्यो आखिर चौमको मूल सङ्गठनात्मक आधार त्यही थियो।
हो,
त्यही चौम जे थियो त्यो चौमको मूल सङ्गठनात्मक आधार त्यही थियो। त्यो सुरुमा चाहिँ मोहन वैद्यको नेतृत्वमा रहेको थियो। त्यही मोहन वैद्यले चाहिँ सेक्टर काण्डको घटना, सेक्टर काण्ड 43 सालको घटना हो। त्यही 43 सालको घटना हो। काठमाडौँका 8वटा चाहिँ पुलिस सेक्टरहरूलाई एउटा कारबाहीको प्रक्रियामा ध्वस्त गरियो। त्यसपछि त्यहाँ केही धेरै मान्छेहरूलाई गिरफ्तार गर्यो, यातना दियो, अब पार्टीको सङ्गठनात्मक क्षति भयो। त्यही अब त्यसको समीक्षा गर्ने क्रममा तत्कालीन केन्द्रीय समितिले चाहिँ त्यो गल्ती भयो, त्यो राजनीतिक लाइनको दृष्टिले गल्ती भयो भन्ने हो कि त्यो। त्यहीँ आखिर नेपालमा सशस्त्र सङ्घर्ष कसरी सुरु गर्ने भन्ने बुझाइको कमी भयो, त्यसमा स्पष्टता भएन भन्ने रह्यो मूल प्रश्न त्यहाँनिर हो। त्यो प्रश्नमा कमजोरी भएको कुरा किरणजीले पनि स्वीकार्नुभयो। किनकि त्यति बेलासम्म नेपाल कम्युनिस्ट आन्दोलनमा के थिएन भने सशस्त्र सङ्घर्ष त गर्ने, सशस्त्र सङ्घर्षको लाइन के हुने, के आधारमा सशस्त्र सङ्घर्ष गर्ने भन्ने कुरा स्पष्ट थिएन। त्यति बेलै त्यो बारेमा अलि गम्भीर बहस भयो र नेपाली सशस्त्र सङ्घर्षको प्रक्रिया चाहिँ दीर्घकालीन जनयुद्ध हो, त्यो गाउँबाट सहर गर्ने ढङ्गले अगाडि बढ्ने हो र त्यो आखिरी जनताको छापमार युद्धको प्रक्रियाबाट अगाडि जाने हो भन्ने कुरा यकिन भइसकेपछि त्यो सेक्टर काण्ड चाहिँ त्यो विद्रोहात्मक सङ्घर्षको रूप भयो र त्यो गल्ती भयो भन्ने निष्कर्ष भयो।
सिधै सहरमा आक्रमण गरियो।
सिधै सहरमा पुलिसमा आक्रमण गर्ने कुरा त्यो त विद्रोहात्मक तरिका भयो। विद्रोहात्मक तरिकाको निम्ति नेपालमा त्यो वातावरण र त्यो खालको कार्यदिशाले सफलता पाउन सक्दैन, त्यसैले त्यो मिस्टेक भयो भन्ने भयो। र त्यो मिस्टेकलाई आत्मसात गर्दाखेरि किरणजीले चाहिँ मैले पनि मिस्टेक गरेँ, मेरो बुझाइको समस्या भयो, त्यसैले मलाई पनि कारवाही हुनुपर्छ भन्नुभयो र उहाँकै प्रस्तावमा प्रचण्ड नेतृत्वमा आउनुभएको हो। अब त्यहाँ विवाद भएर बहस भएर एकअर्कालाई इन्कार गरेर भएको होइन। अब प्रचण्ड त्यसमा सामेल हुनु थिएन, उहाँ केन्द्रीय समिति हुनुहुन्थ्यो, केन्द्रीय समितिको युवा हुनुहुन्थ्यो। अब प्रचण्ड अर्को के थियो भने प्रचण्डको सन्दर्भमा कुरा गर्दा प्रचण्ड 39 सालमा गोरखपुरमा युवाहरूको सम्मेलन भएको थियो, अखिल नेपाल युवक सङ्गठनको पुनर्गठन भएको थियो र त्यसको महामन्त्री हुनुहुन्थ्यो। त्यसको महामन्त्रीको हैसियतले उहाँको देशव्यापी रनिङमा नै थियो, त्यसको मूल नेतृत्व हुनुभयो युवक सङ्गठनको। त्यसको हिसाबले उहाँको देशव्यापी सञ्जाल भन्ने केही हदसम्म बनेको थियो र त्यो त्यतिखेरका पाका मान्छेहरूले उसमा केही इनर्जी देखेका थिए, यो अलि इनर्जेटिक छ, यो नेता हुनसक्छ भन्ने खालको आकलन उनीहरूले गरेका थिए। ती आधारमा उनलाई चाहिँ महासचिव बनाए। यद्यपि त्यो उमेरको हिसाबले, सङ्गठनात्मक लगावको हिसाबले अब प्रचण्डभन्दा धेरै सिनियर मान्छेहरू त्यहाँ थिए, नभए होइन। किरणजी हुनुहुन्थ्यो, भक्तबहादुरजी हुनुहुन्थ्यो, आग्री कमलसिंह कुँवरै हुनुहुन्थ्यो, जसले चाहिँ प्रचण्डलाई चाहिँ
अनि बाबुराम भट्टराईको स्थिति के थियो उहाँको?
हो। बाबुराम भट्टराई चाहिँ त्यो पाँचौँ महाधिवेशनपछि, त्यो पाँचौँ महाधिवेशन जहाँ एमबीलाई कारवाही गरियो, त्यसपछि बाबुराम भट्टराईजी चाहिँ एमबीको पक्षमा लाग्नुभयो। मलाई निजी रूपमा भन्नुहुन्छ भने मलाई के सम्झना छ भने मोहन विक्रमलाई कारवाही गर्दाखेरि बाबुरामजी दरदरी रुनुभयो थियो हलमा। उहाँ नै हो त्यो धेरै रुने मान्छे। यति ठुलो अपराध, यति ठुलो यो नेपालको माओ भनिन्थ्यो मोहन विक्रमलाई त। अन्त त्यहाँ चौमामा चाहिँ माओ र चाओको पनि सन्दर्भ थियो क्या। निर्मल लामालाई चाओ भन्ने र मोहन विक्रमलाई माओ भन्ने थियो। अब 40-41तिर आइपुग्दाखेरि हामी अब यी माओ चाओ होइनन्, अब नयाँ युवकहरूले नेतृत्व गर्नुपर्छ भन्ने बिन्दुमा त हामी त पुगेका थियौँ, नयाँहरूले गर्नुपर्छ भन्ने बिन्दुमा। तर त्यहाँ त त्यो खालको भावना त थियो र बाबुरामजी धेरै चर्कोसँग रुनु भएको थियो, तर उहाँ पछि पनि पातलो मसालतिरै लाग्नुभयो, मोहन विक्रमकै पक्षमा लाग्नुभयो। अब म मेरो कुरा भन्दै थिएँ, 47मा आउँदाखेरि 47मा वैशाख 5 गतेदेखि जब यो बहुदलीय व्यवस्थाको सुरुवात भयो, आखिरी वैशाख 5 गते पोखरामा चाहिँ एउटा बृहत आमसभाको आयोजना भयो।
अब 47 पछिको। हजुर,
त्यतिखेरको संयुक्त राष्ट्रिय जनआन्दोलन जुन त्यो आखिरी 46 सालको आन्दोलनमा वाम मोर्चा र संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने दुईवटा मोर्चा थियो वामपन्थीहरूको।
हो,
अब आखिरी माओवादी समर्थकहरूको मसाल, पातलो मसाल, नेम आखिरी चाहिँ सर्वहारा श्रमिक सङ्गठन र काठमाडौँका केही व्यक्तित्वहरू, वास्तवमा यो सङ्ग्रामजीले नेतृत्व गरेको मालेमा अनि चाहिँ अब किरणदासले नेतृत्व गरेको पार्टी, यिनीहरू सबै चाहिँ त्यसमा सामेल थिए। अब त्यसले एउटा सभाको आयोजना गर्यो। त्यो सभामा चाहिँ भक्तबहादुर आउनुभयो, वाचस्पति आउनुभयो, रामबहादुर थापा बादल आउनुभयो। अब दिउँसो सभा भयो। सभापछि चाहिँ साँझ चाहिँ पोखराका उपस्थित हुन सक्ने जति कार्यकर्ताहरूको भेला भयो। त्यो भेलामा ती सबै नेताहरूले अब म मास्टर भएर बसेकोमा चाहिँ गाली गरेँ, नै अब तपाईँले त्यसो गरेर हुन्न, अब तपाईँले नेतृत्व गर्नुपर्छ भन्ने ढङ्गले सबैले जोड गरे र त्यही पार्टीको डिओसी बन्यो। त्यो डिओसी चाहिँ 5 जनाको डिओसी बन्यो।
एकछिन है, त्यो त एउटा संयुक्त मोर्चाको आमसभा थियो, त्यो दिउँसो संयुक्त मोर्चाको कार्यक्रम भयो, बेलुका चाहिँ पार्टीको चाहिँ भेला भयो।
आमसभा भयो, हो पार्टीको भेला भयो, बेलुका पार्टीको भेला भयो, सभा सकेपछि पार्टीको भेला भयो।
अच्छा,
आखिर त्यो संयुक्त आमसभा भने पनि त्यहाँ मूल त के थियो भने यहाँ भएको त्यो संयुक्त मोर्चाको त पातलो मसाल र मोटो मसाल दुईवटा मात्रै त थियो। त्यो मोटो मसालको छुट्टै भेला भयो भनौँ न, मोटो मसाल छुट्टै भेला भयो।
हजुर,
मोटो मसालको प्रमुख नेताहरू हुनुभयो त्यहाँ, भक्तबहादुरजी हुनुभयो, अब बादल हुनुभयो, केन्द्रीय सदस्य भइसक्नु भएको थियो उहाँ। अब त्यसपछि अब वाचस्पति हुनुभयो, सबैजना हुनुभयो।
वाचस्पति।
सबैजनाले अब फेरि तैँले नेतृत्व गर्नुपर्छ भन्नुभयो र त्यहाँ 5 जनाको डिओसी बन्यो। त्यही 5 जनाको डिओसीमा चाहिँ को को रह्यो भने अमर सुवेदी रहनुभयो। अब उहाँ लामो पृष्ठभूमिको मान्छे त हुनुहुन्थ्यो, तर पछि त व्यवसायमा लागिरहनु भएको थियो। अब त्यसपछि राजविक्रम बुर्तेल हुनुभयो, बाबुराम पौडेल हुनुभयो, र अनि कतिजना भयो, राजविक्रम, अमर सुवेदी, अब बाबुराम पौडेल, म र कोमल बराल भएको 5 जनाको चाहिँ सेक्रेटरी, म त्यसको सेक्रेटरी भएँ।
ए,
त्यसपछि मेरो फेरि अर्को प्रक्रिया सुरु भइहाल्यो। अब म 47को लगभग केही समयसम्म चाहिँ टिचिङ गरेँ, अनि क्रमशः बिदा लिने, के गर्ने कसो गर्ने गरेँ र लास्टमा चाहिँ म
अनि यो बिचमा तपाईँले आफ्नो पारिवारिक आर्थिक अवस्था र पार्टीमा फेरि पेसेवर भएर सक्रिय हुने, यसलाई कसरी तालमेल मिलाउनु भयो त तपाईँले?
अब त्यसमा म धेरै सचेत बनिँदो।
अब यद्यपि केही न केही सुधार त मैले गरेको थिएँ, परिवारमा एक खालको आत्मसन्तुष्टिको अवस्था त बनेको थियो म घरमा हुँदाखेरि, तर आर्थिक आधार नै मजबुत बनेको त्यस्तो केही थिएन। म त्यो टिचिङ गरेँ, अब सुरुमा भैँसी पालेर दुध बेचेँ, अब केही ठाउँमा तरकारी लगाएर तरकारी बेच्ने कुरा पनि गरेँ, ती सबै कुराले ठुलो आय आर्जन गरेन। त्यही बिचमा अनि म छोडेँ। पारिवारिक परिवारमा जटिलता चाहिँ विद्यमान छँदै थियो, जटिलतै थियो, जटिल थियो, तर बाहिरी वातावरण भने खुकुलो थियो। मलाई त्यहाँ एउटा सम्झना छ क्या, अब एकजना काका 37 सालमा मलाई एउटा कोठामा थुनेर हामी सबै पञ्चायतको पक्षमा हुने, त मात्रै पञ्चायत विरोधी हुनुपर्ने भनेर चर्को यातना दिनुभएको थियो। अब उनीहरूले त्यो खुर्सानीको धुलो हालेर चाहिँ मलाई चाहिँ एउटा कोठामा थुनेर राखेको थिए, त्यो यातनाको रूपमा चाहिँ त्यही ऐना खुर्सानीको धुलो हालेर। तर 47 सालमा तिनै काकालाई चाहिँ काङ्ग्रेसहरूले चाहिँ पिट्न खोजे, यातना दिन खोजे। उनले के भनेर बयान दिए भने म त्यही बेलादेखि पञ्च भए पनि म कम्युनिस्टहरूलाई साथ दिँदै आएको, नपत्याए झलकपाणीलाई सोध भने उनले। यसले गर्दा यसले के बतायो भनेदेखि चाहिँ अब मान्छेहरूको कम्युनिस्ट आन्दोलनमा लाग्ने प्रति एक खालको गर्व गर्ने अवस्था त बन्यो नि त, बन्यो।
बन्यो। पहिला विरोध थियो भने
पहिला विरोध थियो, त पछि कम्युनिस्ट पार्टीमा लाग्नेहरू खराब होइनन् भन्ने बन्यो, खराब होइनन् भन्ने बन्यो, एक खालको सामाजिक विश्वास बढ्ने स्थिति भयो। त्यसले पनि मलाई उत्साहित गर्यो। सुरुमा त सामाजिक विश्वास थिएन, समाजले हामीलाई घृणा गर्थ्यो बढी, पछि त समाजले अलि बढी विश्वास गर्ने, अलि बढी हुने स्थिति भयो। अब त्यसले गर्दा म आन्दोलनमा लागेँ। आन्दोलनमा लागिसकेपछि अब म 49मा चाहिँ वडा अध्यक्ष पनि भएँ।
स्थानीय चुनाव।
स्थानीय चुनावमा त्यो आखिरी राखी गाविसको वडा नम्बर 4 को वडा अध्यक्ष भएँ। अब यहाँ केही अन्तर्विरोधहरू पनि भयो। त्यो अन्तर्विरोधको बिचबाट म लमजुङ सरुवा भएँ।
ए
त्यही वास्तवमा चाहिँ अब तपाईँले यहाँ अलिअलि यो चर्चा हुँदाखेरि केही बिग्रने कुरा भएन। राजविक्रम र मेरो बिचमा चाहिँ केही मतभेदहरू भए। अब मतभेद हाम्रा बिचका मतभेद भन्दा पनि प्रश्न के भयो भने केही मान्छेहरूले मेरो पछि लाएर राजविक्रमलाई गाली गर्ने, कसैले चाहिँ राजविक्रम पछि लाएर मलाई गाली गर्ने अवस्था बन्यो। मान्छेहरूमा अलिक खालको विभाजन भयो। त्यही त्यो विभाजनलाई कसरी दूरी गर्ने, कसरी अन्त गर्ने त्यसलाई त्यही भन्दाखेरि चाहिँ अब हामी दुवैजना चाहिँ जिल्लाभन्दा बाहिर बस्छौँ र यहाँ अर्को साथीले नेतृत्व गरौँ भन्ने भयो। त्यही राजविक्रमजी म्याग्दी जानुभयो, म लमजुङ गएँ। त्यही यसरी 51मा म चाहिँ लमजुङ गएर अनि जनयुद्धको तयारीमा जुटेँ। त्यही त्यहाँको डिसीमा बसेँ, त्यहाँको डिसीमा बसेर त्यहाँको चाहिँ सङ्गठनात्मक तयारीहरू, कामहरू सबै कुराहरू गरियो र लमजुङमै त्यहाँको फौजी घटनामा चाहिँ म गिरफ्तार भएको हो। त्यहाँ लडाकु दल बन्यो, त्यो आखिरी पिएलएको भ्रूण थियो नि लडाकु दल। आखिरी प्रारम्भ हाम्रो चाहिँ
भन्नाले तपाईँ 52को फागुनदेखि जुन जनयुद्ध सुरु भयो त्यति बेला तपाईँ लमजुङमै हुनु।
त्यति बेला म लमजुङको कार्यरत थिएँ, म लमजुङमा कार्यरत थिएँ।
हजुर। अनि गिरफ्तार कहिले हुनुभयो तपाईँ?
म गिरफ्तार 53मा भएको, 53को कार्तिकमा गिरफ्तार भएको।
ए
तर म 51को वैशाखदेखि नै लमजुङमा थिएँ। म कास्कीमा थिएँ। अब त्यहाँ कस्तो भयो भने कास्की आखिरी 50को चैत्रमा म गिरफ्तार भएँ। गिरफ्तार त म 47देखि 51सम्म, यो 51सम्मको बिचमा 11 पल्ट गिरफ्तार भएको छु क्या। कहिले एक दिन, कहिले दुई दिन, बस्दै छोड्दै बस्दै छोड्दै भएको थियो। तर त्यतिखेर गिरफ्तार हुँदाखेरि चाहिँ 3 दिनसम्म गिरफ्तार कसरी भयौँ भने हामी एउटा राष्ट्रवादी आन्दोलनको प्रक्रियामा थियौँ।
त्यो कसरी गिरफ्तार हुनु अब त्यो घटनाक्रम?
अब खास गरी भारतीय विस्तारवादको विरुद्ध, भारतीय अतिक्रमणको विरुद्ध हाम्रो सङ्घर्ष केन्द्रित थियो। भारतीय लगानी जो विस्तारवादी लगानी हुन् तिनीहरूको प्रतिरोध गर्ने क्रममा हामी मणिपाल कलेजको विरोधमा एउटा कार्यक्रम गऱ्यौँ। मणिपाल कलेज चाहिँ त्यति बेला बाटुलचौरमा थियो। बाटुलचौरमा गएर त्यहाँ ज्ञापन पत्र दियौँ र त्यहाँ एकछिन नाराबाजी गऱ्यौँ र त्यहाँबाट आएर बगरमा आएर हामीले चाहिँ सडक जाम गऱ्यौँ र नाराबाजी गऱ्यौँ। त्यो सडक जाम गरेर नाराबाजी गरेकै क्रममा म गिरफ्तार भएँ। अब पुलिसको इन्सपेक्टरले कस्तो बठाइ गर्यो भने म भाग्थेँ, म भाग्नुपर्छ भन्ने थियो मेरो कन्सेप्ट चाहिँ। अब उसले चाहिँ नजिकै गयो, मलाई च्याप्प समातेर अनि लाठीचार्ज गर्ने आदेश दियो।
ए
मलाई समातेर पनि लाठीचार्ज, न उसले पहिले लाठीचार्ज गरेको भए म भाग्थेँ।
पाइन्थ्यो।
उसले मलाई समात्यो हातले अनि लाठीचार्ज गर्ने आदेश गर्यो। अब त्यसपछि त म समातेँ, अरू त लाठीचार्ज गर्न थालेपछि अरू साथीहरू भागे, म समातेँ। म हिरासतमा आएपछि उनीहरूको म प्रतिको दृष्टिकोणमा चाहिँ मैले धेरै जटिल देखेँ। अब हिजोको ठाउँमा थिएन, यिनीहरू शान्तिपूर्ण राजनीति गर्ने हुन् भन्ने थिएन, यिनीहरू युद्ध गर्नेहरू हुन्, त्यसै यिनीहरूलाई अब ज्याल हाल्नुपर्छ भन्नेतिर उनीहरूको कन्सेप्टको विकास भइरहेको थियो। उनीहरू त्यहाँ 4 दिन जति थुने मलाई, विभिन्न ढङ्गका अभ्यासहरू गरे, विभिन्न प्रकारका बयानहरू गरे र यातनाहरू पनि दिए र मलाई त्यहाँ चाहिँ अब यिनीहरू जेल राख्ने भए भन्ने खालको अनुभूति भयो।
यातनाहरू। हजुर।
तर के के मिलेन, उनीहरूले 4 दिनपछि मलाई छोडे।
ए
अब मैले के महसुस गरेँ भने अब म पोखराको शान्तिपूर्ण राजनीतिक आन्दोलनमा क्रियाशील भइरहेँ भने अब म गिरफ्तार हुन्छु। अब गिरफ्तार भएपछि मलाई लामो समय राख्छन्। अब हामी त युद्धको तयारीको प्रक्रियामा छौँ, त्यो बेला म यहीँ जेल परिहालेँ भनेदेखि त जेलै भइरहेको छु, त्यसले म युद्धको प्रक्रियामा लाग्नुपर्छ भन्ने कुराले पनि मलाई छिटो लमजुङ जानको लागि उत्साहित गर्यो। यद्यपि म लमजुङ जाने सल्लाह भइसकेको थियो।
हजुर
अनि म लमजुङ गएँ। लमजुङमा अब त्यहाँ लडाकु दल बनायौँ हामीले। लडाकु दलको पनि धेरै कथा छ, अब यो तपाईँहरूलाई लामो हुन्छ।
हजुर।
अब हामीले पहिलोचोटि लडाकु दल बनायौँ, एउटा कारबाही गर्ने बित्तिकै त्यो लडाकु दल भङ्ग भयो, 3-4 जना साथीहरू भागे।
ए
अब फेरि अर्कोचोटि बनायौँ, 4-8 दिन।
पहिलो कारवाही के गर्नुभएको थियो लमजुङमा?
पहिलो कारबाही एउटा कुटपिट गऱ्यौँ, एकजना फटा आखिरी सामन्तलाई कुटपिट गऱ्यौँ। कुटपिट गरेपछि पुलिसले खोज्यो। अब म त भूमिका थिएँ, म त लुकेर हिँड्न सिकिरहेको थिएँ। तर ती साथीहरू जसलाई मैले लिएर कारबाही सामेल भइरहेको थिएँ, उनीहरूको त्यो अभ्यास त बनिसकेका थिएन।
थिएन।
त उनीहरू पुलिसले पक्रन्छ भन्ने भएपछि उनीहरू भागे। एकजना त विदेशै गए, अरू कतिपय बाहिर गए, अब त्यहाँ जिल्लामा रहेन। त्यो लडाकु दल त कायम रहन सकेन। त्यसपछि फेरि अर्को लडाकु दल बनाइयो। अर्को लडाकु दलको 10-15 दिन तालिम गरियो। तालिम गरेर फेरि एउटा कारबाही गरेपछि त्यो पनि भङ्ग भयो। त्यसपछि पार्टीको पुनर्गठन गरियो र केही युवा साथीहरूलाई पार्टी डिसीमा ल्याइयो र टिसिएमहरूकै लडाकु दल बनाइयो।
ए
5 जनाको लडाकु दल थियो, म त्यसको कमान्डर थिएँ। हामी त्यसको हैसियतले हामी जनयुद्धमा प्रवेश गऱ्यौँ। अब हामीले केही साथीहरू चाहिँ गोर्खा पठायौँ। गोर्खामा जनयुद्धको थालिएको दिन पहिलो दिन अब गोर्खामा चाहिँ अब त्यहाँ कृषि विकास ब्याङ्कमाथि आक्रमण भयो च्याङ्लीमा, त्यहाँ केही साथीहरू जानुभयो। हामी केही चाहिँ बेस सहरमा प्रचार पोस्टरिङ गऱ्यौँ र जिल्लामा विभिन्न प्रकारका प्रचारात्मक गतिविधिहरू गऱ्यौँ। र केही सेबोटेजका कामहरू 1 गते बेलुकादेखि नै सुरु गऱ्यौँ। 2 गते, 3 गते, 4 गते, 5 गते आखिरी हामीले केही निश्चित गरेका थियौँ, यहाँ यहाँ यो यो गर्छौँ भन्ने खालको निश्चित गरेका थियौँ। ती गरेका कामहरू हामीले चैत महिनाभरिमा सक्यौँ। त्यही फागुनदेखि चैतसम्म हामीले 2 महिना त लगभग 2 महिनामा जुट गर्न सकिने जति धेरै कामहरूका योजना हामीले पहिले नै बनाएको थियौँ। ती योजनाहरूमा जुट्यौँ।
त्यहाँ एक जस्तो तपाईँहरूले चाहिँ जनयुद्ध सुरु भइसकेपछि कुनै एक्सन गर्ने हुन्छ नि, केही कहीँ आक्रमण गर्ने, कुनै व्यक्तिलाई चाहिँ कारवाही गर्ने वा प्रहरी चौकीमा आक्रमण, यस्तो गर्दा त्यो माथिल्लो तहको तपाईँहरूले चाहिँ अनुमति लिनु पर्थ्यो कि तपाईँहरूलाई त्यो आफै जिल्ला स्तरको नेतृत्वलाई एक्सन लिने त्यो अथोरिटी थियो, कस्तो थियो त्यो?
होइन, त्यो कारबाहीको प्रकृति हुन्थ्यो। त्यही अब हतियार लिएर गरिने कार्यक्रमको निम्ति माथिल्लो तहको अनुमति गर्नुपर्थ्यो। त्यही अब सामान्य सेबोटेजको निम्ति र प्रचारको निम्ति माथिल्लो तहको अनुमति जरुरी थिएन। त्यही अब केही ठुला कारबाहीहरूको निम्ति माथिल्लो तहको जरुरी थियो। अब हामी फेरि माथिल्लो तह र तल तहको बिचमा चाहिँ ठुलो दूरी पनि थिएन। त्यही अब सबै हामी त्यही वरिपरि नै थियौँ। त्यही अब सल्लाह गर्ने, यसो यसो गर्न लाग्छौँ, उसो गर्न लाग्छौँ भन्ने सम्पर्क माध्यमहरू खोज्ने गर्ने गरिसकेका थियौँ। त्यही अथवा छिटो छिटो कुरियरहरू हुन्थ्यो हाम्रो। त्यही अब चिठीपत्र लिएर छिटो छिटो ठाउँमा जाने, रिपोर्ट गर्ने, जानकारी लिने, निर्देशन लिने, यस्तो हुन्थ्यो।
अब तपाईँको गिरफ्तारीको कुराबाट अनि अगाडि बढ्यौँ।
त्यही अब हामी चाहिँ के गर्थ्यौँ भने युद्ध सुरु भइसकेपछि र लडाकु दल भएपछि हामी लडाकु दल चाहिँ एक्लै एक्लै हिँड्न छोड्यौँ। हामी समूहमा हिँड्न थाल्यौँ। त्यही लडाकु दल अब चाहिँ अब हाम्रो 5 जनाको लडाकु दल थियो। हामी कहिलेकाहीँ छितरियौँ भने दुईवटा ग्रुपसम्म हुन्थ्यौँ, नत्र प्रायः हामी एउटै ग्रुप हुन्थ्यौँ, 5 जना एकै ठाउँ जान्थ्यौँ। त्यसो गर्दाखेरि हामीलाई अलिक खर्च पर्चको समस्याहरू हुन्थ्यो। त्यही अब एक्लै जाँदा त जसो घर पछि पनि खाना लाउन पाइहालिन्थ्यो, खाना पाइहालिन्थ्यो। त्यही 5जना जाँदाखेरि त सबै घर खाने व्यवस्था हुन सक्दैन थियो। अब त्यस्तोमा हामीले चामल किन्नुपर्ने अथवा के किन्नुपर्ने, ल यसरी हामीलाई मिलाइदियो है भन्नुपर्ने हुन जान्थ्यो। त्यही अब त्यसले केही आवश्यकताहरू हुन्थ्यो। त्यो क्रममा हामीले एउटा मनी एक्सन गरेका थियौँ। मनी एक्सन चाहिँ अब त्यो मैले एक्सपोज गरेको छैन त्यसलाई चाहिँ, त्यो सामान्य मान्छे हुन्, सामान्य मान्छेलाई हामीले सामान्य व्यापारीलाई बिचमा बसेर लुट्यौँ।
ठिक छ,
अति नै हाम्रो आन्दोलनका ठुला दुश्मन होइन होइन, पैसा चाहिएको थियो, ऊ व्यापारको निम्ति चाहिँ पैसा लिएर हिँड्थ्यो, उसलाई हिँड्छ भन्ने थाहा थियो हामीलाई।
होइन पैसा चाहिएको थियो
अब त्यसपछि उसलाई बिचमा बसेर जङ्गलमा बसेर हामीले लुट्यौँ, किनकि हामीलाई पैसा चाहियो, हाम्रो युद्धको लागि चाहिएको पैसा त हाम्रो निजी मोज मस्तीको लागि चाहियो पनि होइन, होइन। अब त्यसैले हामीले उसलाई लियौँ। अब यसरी फेरि मान्छेहरूले हामी जनयुद्धमा लागिसकेपछि सहानुभूतिशीलता चाहिँ बढेको थियो। मान्छेले व्यक्तिगत रूपले चाहिँ सुरक्षा गर्न चाहिँ अलि गाह्रो मान्थ्यो। अब तिम्रो कारणले मलाई नि समाउँछ कि थुन्छ कि भन्ने हुन्थ्यो मान्छेलाई। तर यिनीहरू अब केही गर्दैछन् भन्ने हुन्थ्यो र मान्छे सहयोग गर्न भन्ने तत्पर हुन्थ्यो। त्यसरी हामीलाई धेरै समस्या भएको थिएन। यही क्रममा चाहिँ पहिलो योजना यसरी प्रचारात्मक काम गरेर आखिर केही सेपरेट कामहरू गरेको थियो। र दोस्रो चरण चाहिँ अब असौजदेखि जनयुद्धको दोस्रो चरण सुरु भयो। दोस्रो चरणको पहिलो कारबाहीको रूपमा चाहिँ हामीले गोर्खा र लमजुङको केही शक्तिलाई केन्द्रित गरेर दुर्गा राणाको तत्कालीन नेपाल ब्याङ्क लिमिटेडमा आक्रमण गर्यौँ। हाम्रो त्यहाँ आक्रमण गर्दाखेरिको उद्देश्य चाहिँ त्यो ब्याङ्क लुट्नु थिएन, त्यो ब्याङ्क मुन्द्री कारोबार गर्ने ब्याङ्क पनि थिएन, त्यहाँ पैसा थिएन। तर हामीलाई चाहिँ त्यहाँ त्यो ब्याङ्कलाई आक्रमण गर्ने हाम्रो चाहना के थियो भने त्यहाँ दुईटा 12 बोर बन्दुक थियो,
गार्डहरूका।
गार्डहरूको दुईटा 12 बोर बन्दुक थियो। त्यो दुईटा 12 बोर बन्दुक चाहिँ खोज्नुपर्छ भन्ने उद्देश्यले हामी त्यहाँ आक्रमण गरेका थियौँ। हामी गोर्खाका 3जना साथीहरू र हामी लमजुङको 5जनाको टिम, 8जनाको टिमले हामीले त्यहाँ गयौँ। त्यहाँ हामी त्यो आक्रमण गऱ्यौँ। हामी त्यहाँ आंशिक रूपले सफल भयौँ। हामीले गार्डसँग त दुईटा 12 बोर भनेको दुईटा निस्कन सकेन, एउटा हामी लियौँ, एउटा लियौँ। र हामी त्यहाँबाट भाग्दै थियौँ, त्यो लिइसकेर भाग्दै थियौँ। त्यो भाग्ने क्रममा हामी 2जना 3जना गिरफ्तार भयौँ, 2जना गिरफ्तार भयौँ।
ए
एकजना चाहिँ पहिला चाहिँ आक्रमण भयो हामीमाथि। त्यो आक्रमणको क्रममा रामभक्त पौडेल गोर्खाको त्यतिखेर बिरकुट गाविसको अध्यक्ष पनि हुनुहुन्थ्यो। अब र म चाहिँ काशीको राखी गाविसको वडा अध्यक्ष पनि थिएँ, जनप्रतिनिधि पनि थिएँ। हामी दुईजना चाहिँ गिरफ्तार भयौँ। अब गिरफ्तार हुँदाखेरि हामी चाहिँ ठुलो यातनासहित गिरफ्तार भयौँ। अब मलाई अब रामभक्तलाई त मैले कसरी पक्रेँ भन्ने देखिनँ, एकै ठाउँ पक्रिएको होइन। मलाई पक्राउँदाखेरि कसरी पक्रियो भने म गल्लीमा हिँडिरहेको ठाउँमा ढुङ्गाको छपनीले हानेर मलाई यहाँ थाप्लोमा लाग्यो। थाप्लोमा लगाएपछि मेरो टाउको फुट्यो, म मरेँ भन्ने अनुभूति भयो मलाई। म ढलेँ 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 होइन, पुलिससँग नजानु, पुलिस आइपुगेको थिएन त्यो बेला।
पुलिसले नै गिरफ्तार गर्यो। त्यो कसले प्रहार गर्यो त्यो?
त्यो चाहिँ पछि बुझ्दाखेरि के भयो भने त्यहाँ चोरी कर्म गर्ने केही आपराधिक झुन्ड रहेछ र त्यहाँका काङ्ग्रेसहरूले त्यसलाई परिचालन गरे, त्यो त्यही रहेछ। त्यही पछि हामी लमजुङ जेलमा 4-5 महिना बस्दाखेरि त्यहाँको सबै स्थिति बुझ्न प्रयत्न गऱ्यौँ र त्यो रहेछ। उनीहरूले मलाई यहाँ लाएपछि म चाहिँ ढलेँ। ढलिसकेपछि मेरो हातमा खुकुरी पनि थियो, मसँग 12 बोर बन्दुक पनि थियो, त्यही लुटेको बन्दुक पनि थियो, अनि खुकुरी पनि थियो।
त्यही लुटेको बन्दुक।
अब त्यति मात्रै होइन, मसँग पिस्तोल पनि थियो, सानो पिस्तोल पनि थियो। मैले पिस्तोल पड्काउन खोजेँ, पिस्तोल पड्केन, त्यसले काम गरेन। अब 12 बोर चाहिँ चलाउन खोजेँ, 12 बोर पनि त्यो गोली फिटै गरेर रहन्छ, गोली फिट गरेकै रहन्छ। हामीले खोजेर लिएर हिँड्यौँ, हामीलाई गोली फिट गर्ने समय पनि भएन, त्यो गोली फिट गरेकै रहन्छ, त्यो पनि पड्कने कुरा भएन। त्यसपछि उनीहरूले मलाई ढुङ्गाले हानेर लडाए। लडाइसकेपछि अब खुकुरी त थियो हातमा, उनीहरूले वरिपल्ट ढुङ्गा हान्दै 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 मलाई ढुङ्गाले पुरे। ढुङ्गाले पुरिसकेपछि अब यो मऱ्यो भन्ने भएपछि अनि बल्ल उनीहरू मेरो नजिक आए र मलाई समातेर ताने। तानिसकेपछि तर म मृत्युकोमा पुगिसकेको थिइनँ।
उनीहरूले तानिसकेपछि पनि मलाई जे व्यवहार गरे त्यो असाध्यै निर्मम गरे। मलाई मरेको पशुलाई जस्तै एकजना दुईजनाले अगाडिको हातमा, दुईजनाले पछाडि खुट्टामा समाते र मेरो ढाडलाई चाहिँ लतार्दै, मरेको पशुलाई हामीले जसरी लतार्दै गाड्ने ठाउँमा लैजान्छौँ त्यसरी नै मलाई लिएर हिँडे र गाविस अफिसमा ल्याए। अब म उनीहरूले त्यो लिएर हिँडिसकेपछि म होसमा छु, मलाई यो गरेँ भन्ने सम्झना छ मलाई। केही समय त म बेहोसमा थिएँ, उनीहरूले लिएर गएपछि गाविस अफिसमा ल्याइसकेपछि अनि त्यहाँ हामीले एउटा कोठा थुने र म होसमा छु भन्ने थाहा भयो। अब उनीहरूले मलाई पानीको माग गरेँ, मैले पानी चाहिँ माथिबाट धारो खन्याएँ, जसले गर्दाखेरि चाहिँ मेरो मुखमा अलिअलि सिद्धान्त भयो, तर सबै शरीरमा गयो कपडा लियो। अब त्यो छारो थियो, छारोमा म सबै लटरमा छारोमा डुबेँ। अब त्यहाँनिर एउटा घटना छ, अब मलाई आश्चर्य लाग्ने घटना छ। राति चाहिँ गाविस अध्यक्ष ठाकुर प्रसाद तिवारी भन्ने थिए, उनी हामीलाई चाहिँ त्यहाँ राखेर बाहिर बसेका थिए। केही मान्छेहरू आए र यिनीहरूलाई मार्नुपर्छ भनेर त्यहाँ ढोका हाने। तिनले अब यी मान्छेहरू जे भए पनि राजनीतिक उद्देश्यले अगाडि आएका मान्छेहरू रहेछन्, त्यसले हामीले यिनलाई मार्न हुँदैन, हामीले पुलिसलाई बुझाउने हो, पुलिसले कानुनी ढङ्गले जे कारबाही गर्छ गर्छ, तर हामीले यहाँ मार्न हुँदैन भनेर तिनी ढोकामा बसे। मलाई लाग्छ ठाकुरलाई त्यो झुन्डले केही पिट्यो, उनी गाविस अध्यक्ष थिए, उनले हामीलाई भित्र पसेर कोठामा पसेर हान्न दिएन। हामीलाई भित्र बसेर कोठामा बसेर हानेको भए त हामी मरिहाल्थ्यौँ, हामी मृत्युको नजिकै पुगेका थियौँ, हामी धेरै टाढा थिएन। रामभक्तलाई होसै आएको थिएन, मलाई होस त आएको थियो, तर त्यसपछि हामी हिरासत गयौँ। हिरासतमा गइसकेपछि लमजुङको हिरासतमा लग्यो।
लमजुङ लग्यो तपाईँलाई बेसी सर।
त्यो लमजुङको हिरासतमा चाहिँ त्यो 29 गते घटना हो, 30 गते दिउँसो मात्रै हामीलाई हिरासत भयो। त्यसै दिन राति त्यो घटना चाहिँ बेलुका 4:30 बजीतिरको हो, त्यही अपराह्नको हो। त्यही अब त्यस राति 10 बजीतिर मात्रै पुलिस आयो त्यहाँ। त्यसपछि भोलिपल्ट बिहान 10 बजीतिर मात्रै पुलिसले हिरासत लग्यो। अब हिरासत लैजाँदाखेरि हामी हिँड्न सक्ने अवस्थामा थिएनौँ। अब पुलिसहरूले बोके, रामभक्तलाई चाहिँ डोलीमा नै बोके। अब मलाई चाहिँ दुईवटा पुलिसले दुईतिर समातेर बिस्तारै बिस्तारै हिँडाए, घरिघरि घरिघरि बुइमा बोके, एउटा मान्छेको बुइमा बोके र त्यसरी सुन्दर बजारसम्म लैसकेपछि अनि त्यहाँबाट गाडी आएर गाडीमा लग्यो। यसो भएको त्यो ड्रामाको सन्दर्भमा। त्यसपछि हामी अब जेल सुरु भइहाल्यो। त्यही
त्यहाँ सोधपुछ तपाईँहरूलाई अनि थप यातना दिने त्यस्तो के?
हो, त्यो त पुलिसको हिरासतमा गएपछि हुने कुरा भयो नि। सोधपुछ भयो, सोधपुछ निकै लामो भयो। हामी 23 दिन हिरासत बस्यौँ। अब त्यो हामी चाहिँ त्यो एउटा लमजुङमा जमिन मुनि एउटा कोठा बनाएको थियो, त्यो अत्यन्तै चिसो कोठा थियो जमिन मुनिको। त्यो कोठाभित्र दिनभरि लगेर राख्थे हामीलाई, र बेलुका चाहिँ थुनुवा बस्ने कोठा ल्याएर राख्थे। र त्यो कोठामा एक दिन पुलिसको डिएसपी गएर के भने भने उनले सर भने, नम्र सम्बोधन गरे, मैले तपाईँलाई मार्न सक्थेँ, तपाईँ मृत्युबाट धेरै टाढा हुनुहुन्न, तर मेरो चाहिँ अब धेरै समय छैन, म रिटायर्ड हुने बेला भएको छ, म तपाईँलाई मारेको अब्जेस लिन चाहन्न, त्यसैले म तपाईँलाई कमसेकम जीवित रूपमा जेल पठाउँछु। अब त्यो बापत तपाईँले मलाई पनि अलिकति सहयोग गरिदिनुहोस्। अब तपाईँलाई सहयोग गर्ने के हो भन्दाखेरि तपाईँले यो घटनामा को को सामेल थिए, कसरी तपाईँहरू यो घटनामा आउनु, त्यो कुरा विवरण यथार्थ भनिदिनुहोस् भने उनले, होइन, त्यो कुरा यथार्थ भनिदिनुहोस्, किनभने म तपाईँलाई मार्न चाहन्न, म मारेको अब्जस लिन चाहन्न भन्यो भने मैले अब उनलाई चाहिँ खुसीसँग भने तपाईँको यो कुरा ठिक हो, त्यही तपाईँले त्यो अब्जस लिन चाहनु भएन जाति भयो भनेर मैले चाहिँ त्यो घटनामा हामी लडा बन्दुकसहित उपस्थित भएको कुरालाई इन्कार गरेँ। त्यही मैले पुलिससँग के भने भने हामी त पोखराबाट महाकाली सन्धिको विरोधमा बेसरमा कार्यक्रम गर्ने भनेर दुराणाको बाटो आएको हो। त्यही किनकि त्यो बेला महाकाली सन्धि भर्खर भएको थियो, देश महाकाली सन्धिको विरुद्ध क्रियाशील थियो, एक खालको लहर थियो। त्यही हामी त त्यसको विरुद्ध बेसरमा कार्यक्रम गर्ने भनेर आएको हो।
हामी आउने क्रममा दोराणामा हामी चौतरामा बसेका थियौँ, त्यहाँ चाहिँ मान्छेहरू रहेछन्। हामीले त्यहाँ महाकाली सन्धिको विरुद्ध बोल्यौँ। त्यहाँका मान्छेहरूले हामीलाई यिनीहरू त अपराधी रहेछन्, यिनीहरू महाकाली सन्धिका पक्षपात छन्, उनीहरूले हामीमाथि आक्रमण गरे अनि तपाईँहरूले हामीलाई पक्राउनु भयो। हामी त्यो कुनै लडाकु सङ्घर्षका सम्बन्धित छैन पऱ्यौँ हामीले। अब सायद रामभक्तले पनि त्यही भने जस्तो लाग्छ मलाई चाहिँ, राम्रो बयान एकै ठाउँ त लिएन। अब मैले त्यही भने, तर पुलिसले त्यो कुरा पत्याउने कुरा अवस्था त थिएन, पत्याउने अवस्था थिएन। अब म गिरफ्तार हुँदाखेरि मेरो साथमै बारबेर पनि थियो, पिस्तोल पनि थियो, आधा कुकुरी पनि थियो। अब त्यो सबै कुरा त मान्छेहरूले भनेकै थिए। तर पुलिसले हाम्रो रिपोर्ट चाहिँ फरक बनायो, त्यही रिपोर्टको आधारमा चाहिँ हिरासत लग्यो। अब अदालत लग्यो। अदालतमा पनि कस्तो विचित्र छ भने अदालतमा न्यायाधीश थियो। बहस गर्दै गएपछि न्यायाधीशले चाहिँ के भन्यो भने, न्यायाधीश मेरो नजिक आयो, अब तपाईँहरू राजनीतिक मान्छे हो, तर अब मैले तपाईँलाई छोडेँ भने पनि पुलिसले छोड्दैन, मैले जेलै पठाएँ है तपाईँलाई यस्तो थियो कि अब त्यो एक खालको हतोत्साह चाहिँ न्यायाधीश पनि भइसकेको थियो। पुलिस हतोत्साह भएको थियो, न्यायाधीश हतोत्साह भएको थियो, एक खालको थियो। म हिरासतमै रहेको बेलामा चाहिँ अमरसिंह शाह त्यतिखेर डिआइजी थिए, तिनी आएको थिए। तिनी आएपछि र तिनले लामो बयान लिए, मैले लामो कुरा गरेँ, मैले जनयुद्धको बखान गरेँ त्यहाँ, जनयुद्ध हामीले जित्छौँ भने मैले, जनयुद्ध हामीले जित्छौँ, हामीले यो त उनले मलाई त्यहीँ के भनेको थिए भने तिमी एउटा बन्दुकको निम्ति चाहिँ झन्डै मऱ्यौ, एउटा बन्दुक खोज्दाखेरि हामीसँग यत्रो बन्दुक छ कसरी जित्छौ भने तिनले। मैले के भने भने यो तपाईँ सुरक्षित राख्नुहोस्, हामी तपाईँका सबै बन्दुक चाहिँ हामी जित्छौँ। म यो बन्दुकको निम्ति मात्रै ज्यान फालेको होइन, यो त हाम्रो जनयुद्धको प्रचार पनि हो, यो मार्फत धेरै ठुलो प्रचार भएको छ र जनतामा एक खालको जागरण आएको छ, त्यसैले म मरेर पनि केही हुँदैन। मैले त्यही भने। तिनी अमरसिंह चाहिँ पछि 60 सालमा भद्रगोल जेलमा पनि गएर मलाई भेटे। तिनले त्यति बेला के भन्थ्यो भने तपाईँले त्यही बेला भन्नुभएको थियो जनयुद्ध विकास गर्छ भनेर, विकास त गर्यो तर यसले फौजी ढङ्गले जित्न त सक्दैन सर भन्थ्यो तिनले 60 सालमा।
अच्छा, त्यहाँ तपाईँहरूलाई जेल पठाए, कति समय जेल बस्नुभयो तपाईँ?
अब त्यसपछि म जेल विभिन्न ठाउँमा सर्दै सर्दै 8 वर्ष 4 महिना जेल बसेँ।
जस भन्नाले 52 सालको कार्तिकमा पक्रे भनेपछि,
53 सालको कार्तिकमा म गिरफ्तार भएँ। अब म 61 सालको माघमा छुटेँ।
ए भनेपछि त 61 को माघ लगभग, अब त्यो जनयुद्ध यो टुङ्गिनुभन्दा एक वर्ष जति भयो। अब यसलाई के गरौँ भने तपाईँले जेलबाट, अब जेल त विभिन्न ठाउँमा बस्नुभयो लामो समय, त्यो छुट्टै कथा होला होइन।
केही पहिले हो, शान्ति प्रक्रिया सुरु भएको थिएन। जेल म आखिरी छुट्टै कथा छ। मैले त्यो जेल सम्बन्धी संस्मरण एउटा किताब पनि लेखाएको छु।
अब यसलाई ए ल ठिक छ ठिक छ, त्यो गरौँला।
जेल संस्मरण लेखाएको छु मैले।
अब हाम्रो टाइम पनि अलि धेरै नै भइसकेछ। अब तपाईँ जेलबाट छुटिसकेपछि पनि जनयुद्ध त चलिरहेको थियो, कुन प्रोसेसमा अदालतले रिहा आदेश दिएर गर्यो कि यो शान्ति सम्झौता हुन्थ्यो नि बिचबिचमा सरकार र विद्रोही पक्षको बिचमा, त्यसको अवसरमा छुट्नुभयो कि के प्रोसेसले छुट्नुभयो र छुटेपछि तपाईँ फेरि कुन काममा जोडिनु भयो?
चलिरहेको थियो।
अब छोटकरीमा यसलाई।
त हामी छुट्ने कुरा चाहिँ अदालतले हामीलाई आदेश गरेको 6 वर्ष जेल र केही आर्थिक जरिवाना थियो। टाँकागिरी ज्यान मार्ने मुद्दा लगाएको थियो र त्यसको म्याक्सिमम सजाय त्यही थियो, 6 वर्ष जेल थियो र केही जरिवाना थियो। अब म त 7 वर्ष 8 वर्ष भइसकेँ देखि। त्यसपछि मलाई छोड्नु पर्थ्यो। मलाई त्यो जे जरिवाना थियो त्यो जरिवाना पनि मेरो जेलले कट्टी भइसकेको थियो, तर पनि जेलले छोडेको थिएन।
ए दुवैजनालाई छोडेन, तपाईँसँगै
छोडेको थिएन, हामी जेलमै थियौँ। अब 60मा वार्ताको क्रममा हामीले जेलमा चाहिँ आखिरी अदालतमा चाहिँ रिट गरौँ, रिट गरेपछि हामी छुट्छौँ, हाम्रो यो प्रक्रिया पुरा भएको छ भनेर साथीहरूलाई भन्यो। तर अब गर्दा गर्दै चाहिँ अब हाम्रो रिट त्यतिखेर पऱ्यो जतिखेर युद्धविराम भङ्ग हुने बेला भइसकेको थियो। रिट नि पऱ्यो, युद्धविराम भङ्ग भयो, जो मान्छेले रिट हाल्यो त्यो वकिल पनि भूमिगत भयो, अब कोही पनि बाहिर भएन। हामीलाई त्यो रिटको प्रक्रिया कसरी अगाडि बढ्यो भन्ने थाहा भएन। थाहा नभएको अवस्थामा त्यो अदालतमा त्यो प्रक्रिया त अगाडि बढ्यो, रिट त परिसकेको थियो। अब 61को त्यही बिन्दुमा त्यही रिटको आधारमा अदालतले यिनीहरू अदालतले तोकेको भन्दा बढी समय जेल बसिसकेका छन्, त्यसलाई तत्काल रिहाई गर्नुपर्छ भनेर आदेश गर्यो। अदालतले आदेश गर्यो।
सर्वोच्चको आदेश लिएर एकजना मान्छे चाहिँ जेलमा आए र उनले मलाई त्यो कुरा भने, मैले चिठी चाहिँ प्रशासनलाई बुझाएको छु, तपाईँहरू छुट्नुभयो, अब भोलि आदेश छुट्नु होला अथवा भोलि छुट्नु होला, छुटेपछि एकचोटि अदालत आउनु होला भने। अहिले के भने भन्ने भयो, को भन्ने थाहा छैन, अदालतको कर्मचारी हो भाइ।
को हो भन्ने थाहा छैन। ए
त्यसपछि अब मेरो मनमा त एउटा एक खालको तर्कना भयो नि, अब युद्ध एउटा भीषणतामा गुज्रेको छ देखि, अब बाहिर मान्छेहरूलाई चाहिँ देख्ने बित्तिकै मारिराखेको छ, अब हामी बाहिर निस्केर कसरी सुरक्षित हुन्छ भन्ने भयो। देखि मैले जेलरलाई बोलाएँ। जेलर चाहिँ अब एक खालको साथी त बनेको थियो जेलरसँग, जेलर आखिरी सेकेन्ड क्लास अफिसर भए। हामी त त्यो 3 चोटि गृह सचिवसँग वार्ता गरेका थियौँ हामीले चाहिँ जेलभित्र राजबन्दीहरूको आखिरी बन्दीका मागहरूलाई लिएर, प्रधानमन्त्रीसँग मन्त्रीहरूसँग फोनमा कुरा गर्थ्यौँ हामी जेलका बन्दीहरूका मागहरूलाई लिएर पटक पटक। म एकचोटि 8 दिनसम्म अनसन पनि बसेको छु। त्यही अनसनमा चाहिँ थुप्रै राज्यका प्रमुख पदाधिकारीहरू भेट्न पनि आएका थिए। त्यसैले मैले जेलरलाई बोलाएर भने, हामीले आजै छोडेर चाहिँ बाहिर मार्यो भने के गर्नुहुन्छ, अब कमसेकम तपाईँ 2-3 दिन हामीलाई नछोड्नुहोस् र हामीलाई बाहिर मानवाधिकारवादीहरूसँग भेटघाट गराउने अवसर मिलाउनुहोस्, यसो गर्दाखेरि हामीलाई सहयोग पुग्छ, हामी त बाँच्न पऱ्यो नि बाहिर गएपछि अब भनेर भने मैले जेलरलाई। जेलर भोला शिवाको थिए, पछि यहाँ सिडिओ भएर पनि आए। उनले के भने भनेदेखि चाहिँ, सर म चाहिँ नेपाल सरकारको फर्स्ट क्लास अफिसर हो, तपाईँलाई आजै पक्रिने भए मलाई पनि आदेश आइहाल्छ, आज तपाईँलाई पक्रिने आदेश छैन, भोलि आदेश आयो भने मैले तपाईँलाई पक्राउनुपर्छ, भोलि आदेश आयो भनेदेखि त मैले पक्राउनुपर्छ, म त नेपाल सरकारको जागिरे हो, त्यही अब सरकारको आदेशलाई मैले इन्कार गर्न सक्दिनँ, त्यसैले म आज छोड्छु तपाईँलाई, आज छोड्छु, तपाईँ जे गरे पनि गर्नुहोस्, सकेसम्म सुरक्षित हुनुहोस्, अब नसके के गर्ने, तर म अब्जेक्ट लिन चाहन्न। भोलि त अब मलाई पक्रिनु भन्यो भने मैले पक्राउनुपर्छ पुलिस बोलाएर, म त्यो अब्जेक्ट लिन्न, म आजै छोड्छु भने त्यसले। र मलाई चाहिँ मैले चाहिँ चिनजान मान्छे कोही भएन। त्यही अब म 9 वर्ष जेल बसिसकेका हुँदाखेरि त 8 वर्ष केही बढी जेल बसिसकेपछि त बाहिरका सम्पर्क फोनहरू सबै कुरा मसँग हराइसकेका थियो, त्यही कसैको सम्पर्क केही थिएन। उपत्यकाको सङ्गठन फेरि त्यति बेला अस्तव्यस्त थियो, उपत्यकाभित्र त व्यापक दमन भएको थियो। त्यही अब के गर्ने भन्ने हुँदाखेरि तिहारमा निर्मला शर्मा यो सञ्चारिकाको अध्यक्ष भए नि पछि, त्यो बहिनी चाहिँ दाइलाई म टिका लाउन आएको भन्दै आएँ र तिनले केही रोटी पनि ल्याइन्। त्यो रोटीको भित्र तिनका कार्डहरू दिएर छोडेको थिए, भित्र आएर दिएको रहेछन् र तिनको कार्ड थियो मसँग, तिनको नम्बर भयो त्यहाँ मसँग, तिनको नम्बर दिएँ मैले भोलालाई। भोलाले निर्मलालाई बोलाएँ। निर्मला केही अब आखिरी पत्रकारहरू मानवाधिकारवादीहरूलाई खबर गरेर जेलमा आइन् र म निर्मलासँग जेलबाट छुटेर निर्मलाको कोठामा गएँ।
दुवैजना जानुभयो।
होइन, रामभक्त चाहिँ दाईको कोठामा गए, उहाँको दाईहरू हुनुहुन्थ्यो, दाईहरू दुइटै दाईहरू काठमाडौँ हुनुहुन्थ्यो, त्यही दाईको कोठामा गएँ।
ए
म चाहिँ निर्मलाको कोठामा गएँ। 2-3 दिन बसेँ। अब निर्मला चाहिँ तपाईँको कारणले मलाई पनि मार्छ दाई भन्नाले, बाहिर त आतङ्क छ, म लगातार एकै ठाउँ बसिरहेको छु। 2-3 ठाउँमा चाहिँ अलिक सरेर बस्नुको निम्ति परिचित नातेदारहरूलाई बोलाएर भेट्ने कुरा गर्ने गरेँ। आर्थिक सहयोग हामी जति भने पनि गर्छौँ, तर हामी घर लगेर राख्न सक्दैनौँ भने, सक्दैनौँ भने। यही क्रममा कास्कीको पार्टीसँग सम्पर्क भयो। विजय ढकाल त्यति बेला चाहिँ जिल्ला सेक्रेटरी थिए, विजय ढकालसँग मेरो सम्पर्क भयो। छोरी मार्फत, छोरीको छोरो पूर्णकालीन भइसकेको थियो, छोरो पनि यहीँ रहेछ, कास्कीमै रहेछ। अनि विजय ढकालसँग सम्पर्क भएपछि विजय ढकालले चाहिँ अब पोखरा ल्याउने भनेर त्यसको व्यवस्थापनमा जुटेँ र म प्लेनमा पोखरा आएँ। प्लेनमा पोखरा आउँदाखेरि पनि मलाई पोखरामा पक्रन्छ कि क्या त भन्ने डर थियो। म सुरक्षाको अनुभूति मलाई थिएन, निर्मलालाई पनि थिएन। अब पोखरामा चाहिँ टेकनाथ दाई, दाढी पालेको दाई र अरू केही मानवाधिकारवादी नेताहरू एयरपोर्टमा सामेल हुनुभयो र उहाँहरूले चाहिँ अब मैले त्यो टेकनाथ दाईसँग पहिला फोनमा कुरा पनि भएको थियो निर्मलासँग हुँदाखेरि, मलाई पक्रिहाल्यो भने पनि तपाईँहरूले हल्ला गर्न सक्नुपर्छ, त्यसको निम्ति त तपाईँहरू त्यहाँ त भइदिनुपर्छ भने मैले। उहाँहरूले हुन्छ हामी आउँछौँ, तपाईँलाई पक्रेछन् भनेदेखि हामी त्यहीँबाट हल्ला सुरु गर्छौँ भनेर भन्नुभयो। दाईहरू त्यहाँ आउनुभयो, त्यहाँ तुरन्त पक्रेन पनि। अब त्यहाँबाट म भरतपोखरीको डाँडामा गएँ, अनि दाईहरू फर्कनुभयो भरतपोखरी डाँडा पुगेर। अब भरतपोखरीको डाँडामा पुगेर विजय ढकालसँग भेट भएर अनि एउटा हतियारको बन्दा एउटा टिम भइसकेपछि अनि त्यो टिमका साथीहरूले विजय ढकालहरूले अब दाइ साँच्चै छुट्नुभयो, अब तपाईँलाई समाउन आयो भनेदेखि त हामी लडिहाल्छ भने त्यहाँ एक खालको गर्वको अनुभूति भयो। यसरी म जेलबाट आएँ।
त्यसपछिको कार्यक्षेत्र तपाईँको कहाँ रह्यो अब त्यो?
त्यसपछि लगभग एक वर्ष मेरो कार्यक्षेत्र भएन। अब त्यो जेलबाट लामो समयपछि आउँदाखेरि चाहिँ मान्छेलाई अलिअलि वाच गर्ने पनि हुन्छ, नीति पनि हुन्छ।
ए त्यो नीति पनि हुन्छ हो।
त्यही अनुसार केही वर्ष समय चाहिँ मेरो कार्यक्षेत्र ठोस भएन। सुरुमा म कास्कीको जिल्ला कार्यालयमा रहेँ। जिल्ला कार्यालयमा रहेर थमन परिवारसँग साथी भएर कास्कीका केही ठाउँहरूमा घुम्ने, पारिवारिक भेटघाटहरू गर्ने, आफ्नो परिवारसँग अरू आफन्तहरूसँग भेटघाट गर्ने कुराहरू गरेँ। त्यसपछि म त्यतिखेरको क्षेत्रीय ब्युरो कार्यालयमा गएँ। क्षेत्रीय ब्युरो कार्यालयमा केही समय बसिसकेपछि अनि सायद त्यो वैशाखतिर होला, 62को वैशाखतिर होला, अब बाकामलाङ भन्ने, पाल्पाको बाकामलाङ भन्ने ठाउँमा एउटा क्षेत्रीय स्तरको प्रोग्राम थियो, प्रशिक्षण कार्यक्रम रहेछ। अब दिवाकर चाहिँ पोस्टबहादुर बोगटी त्यहाँ आउनुभएको थियो। पोस्टबहादुर बोगटीसँग भेटेर कुरा गरेपछि अनि उहाँहरूले चाहिँ मलाई चाहिँ अभिनन्दन गर्नुभयो त्यहाँ र अब पार्टीमा म एउटा पार्टीको क्याडर भएँ, पार्टीको स्वीकृत कार्यकर्ता भएँ। त्यसपछि अब मलाई के जिम्मा दिने भन्ने जिम्मा त मेरो केही थिएन त्यतिखेर पनि। अब जिम्मा के दिने भन्दाखेरि मलाई यो बहुत आश्चर्य लाग्छ, यो रमाइलो पनि लाग्छ। अब क्षेत्रीय ब्युरोको बैठक थियो त्यतिखेरको ब्युरो कार्यालयको। त्यो ब्युरो कार्यालयमा चाहिँ इन्चार्ज चाहिँ शक्तिबहादुर बस्नेत थिए। ए होइन, त्यो बहादुर रायमाझी इन्चार्ज थिए, शक्ति बस्नेत र अनि पम्फा भूषाल पनि त्यो क्षेत्रीय ब्युरोमा थिए। उनीहरू तिनजनाको बैठक थियो। उनीहरू एउटा कोठामा बैठक बसिरहेको थिए। यतापट्टि चाहिँ रामदेव, बिन्दमान र म एकापट्टि बसिरहेका थियौँ। उनीहरूको बिचमा कुरा भयो। उनीहरूको बिचमा कुरा भएको हामीले सुनिरहेका थियौँ। उनीहरूको बिचमा कुरा के भयो भने, होइन यो झलकलाई के काम दिने हो भने, अब के काम दिने हो, अब मेरो कामको बारे कुरा भयो भने, अनि रामदीपले मलाई कोट्याएर दाइ तपाईँको काम कुरा भएको छ भने, अनि उनीहरूले कुरा गर्दै गएपछि तत्काल के काम दिने, यसलाई बुद्धिजीवीको नेता बना भने। र भोलिपल्टै एउटा भेला गरेर नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठनको गण्डकी प्रदेशको संयोजक बनाए मलाई। त्यसको सदस्य चाहिँ थुप्रै सिसिएमहरू थिए, म सिसिएम थिएन बुद्धिजीवी सङ्गठनको, तर मलाई संयोजक बनाए, अरू सदस्यहरू चाहिँ अब त्यो समितिमा सदस्य बनेर बसे। म क्षेत्रीय संयोजक भएँ।
यो जनयुद्ध चलिरहेकै बेलाको कुरा।
जनयुद्ध चलिरहेकै बेला, त्यो त 62कै कुरा नै भयो। त्यसपछि बुद्धिजीवीको संयोजकको हैसियतले मैले गण्डकी, लुम्बिनी र धौलागिरीको एक खालको भ्रमण गरेँ केही साथीहरूसँग। हामीले बेनीको नजिकै यो नागी के अरे नागी यो महावीरको स्कुल, त्यही महावीरको स्कुलमा एउटा धौलागिरीको भेला गऱ्यौँ। सयमर्याङमा चाहिँ गण्डकीको भेला गऱ्यौँ र रूपन्देहीको चाहिँ त्यो नागदहनेर त्यहाँ चाहिँ उसको चाहिँ लुम्बिनीको भेला गऱ्यौँ, भेला गऱ्यौँ।
लुम्बिनी।
त्यही आखिरी म त्यो त्यतिखेरको क्षेत्रीय ब्युरो भनेको यो तिनवटा अञ्चलै थियो। यसरी बुद्धिजीवी हुँदै गर्दाखेरि म 62-63को आन्दोलनको क्रममा चाहिँ कास्कीका डाँडाहरूमा बसेँ र त्यहाँबाट म पोखराका बुद्धिजीवीहरूसँग फोन गरेँ। मलाई शिवजीलाई एउटा रमाइलो कुरा भन्छु म। मैले त्यहाँबाट फोन गर्दाखेरि गेन्द्र सरलाई फोन गरेँ र गेन्द्र सरले मलाई के भन्नुभएको त्यो जवाफ मेरो दिमागमा सधैँ रहिरहन्छ। र मेरो पार्टीले मलाई चाहिँ त सडकमा जा भन्नु सक्दैन, तर तपाईँले भन्ने हो भने म जान्छु भने। मैले के भने मैले धेरै मान्छेहरूलाई फोन गरेर भने कमसेकम हामीलाई शान्तिपूर्ण राजनीतिमा आउन् भन्ने तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू सडकमा सडक सङ्घर्षमा जानुहोस्। तपाईँहरू सडक सङ्घर्षमा जानुभयो र यो सङ्घर्षमा विजयी बन्यो भने हामी शान्ति प्रक्रियामा आउने वातावरण बन्छ। भएन भनेदेखि त हामी सधैँ एउटा गाउँमा युद्धको घेराभित्र रहने र तपाईँहरू सहरमा रहिरहने, तपाईँहरूको हाम्रो बिचमा अन्तर्क्रिया पनि हुने भएन भनेर भने मैले त्यो विशेष गरी यो अलिक परिचित मान्छेहरू ओम शर्मा र गेहेन्द्र सरलाई अलिक बढी चोट गरेर भने। मैले अरू पनि थुप्रै मान्छेहरूलाई फोन गरेँ।
ओम शर्मा, स्याङ्जाको ओम शर्मा।
ओम शर्मा पर्वतका हुन्, पछि पियुको रजिस्ट्रार भए, अहिले कता छन्, यहीँ पोखरामा छन्, पर्वतका हुन् तिनी। ओम शर्मा तिवारी हुन्, काङ्ग्रेसका हुन् तिनी, काङ्ग्रेसका नेता हुन्।
ए
अनि अब त्यतिखेर त्यहाँ आन्दोलन भयो र मलाई के सम्झना छ भने त्यो 42 साल आखिरी 63को आन्दोलनमा चाहिँ उसमा चाहिँ सार्दी खोलामा मैले एक दिन मल बोकेँ। त्यहाँ अरू पनि साथीहरू थिए, पूर्णकालीन साथीहरूको एउटा झुन्ड थियो। त्यही हामी सडकमा जाँदाखेरि जान आँटिरहेको थिएन, तर जनता सडकमा गइदियो हुन्थ्यो भन्ने हामीलाई लाग्छ जान्थ्यो। हामीले घर दैलो गऱ्यौँ, तपाईँहरू सबै सडकमा पोखरामा गइदिनुहोस् भनेर भन्यौँ। सबैले के भने भनेदेखि चाहिँ हाम्रो मल बोक्नु छ, हाम्रो यस्तो काम छ, उस्तो काम छ, कसरी जाने हामी, खेतीपातीको सिजन छ भनेर भन्यो। हामीले भन्यौँ हामी यहाँ छौँ, हामी त्यहाँ सडकमा गइरहेको छैनौँ, हामी तपाईँहरूको मल बोकिदिन्छौँ, तपाईँहरू जानु सडकमा भनेर हामीले उनीहरूसँग उनीहरूका कामहरू गरिदियौँ। मैले डोका हालेर मल बोकेँ थिएँ। घर पनि पहिला 50 सालभन्दा पहिला त म घर पनि अलिअलि बोक्थेँ, मलाई त बोकिरहेको अनुभव थियो। मैले डोका हालेर मल बोकेँ, हामीले मकैहरू गोडिदियौँ, अरू कामहरू गरिदियौँ र मान्छेहरूलाई सडकमा जानुको निम्ति सहजीकरण गऱ्यौँ। अब शान्ति प्रक्रिया सुरु भएपछि अब जब सडक सङ्घर्ष एक खालले विजयी बन्यो, अनि त्यसको विजयी बनेको पनि केही समयपछि मात्रै हामी खुल्ला भयौँ। हामी चाहिँ होटल आनन्दमा एउटा पत्रकार सम्मेलन गरेर सार्वजनिक भएका हौँ। सायद त्यति बेला तपाईँले कति ख्याल गर्नुभयो। अब राजकाजी र मैले चाहिँ एउटा पत्रकार सम्मेलन गऱ्यौँ संयुक्त रूपमा। र त्यो पत्रकार सम्मेलनमा हामीले आफ्नो स्थिति बतायौँ। र अब हामी शान्तिपूर्ण राजनीतिमा क्रियाशील हुन्छौँ भनेर बाचा गऱ्यौँ। त्यसपछि अब के गर्ने भन्ने त भयो नि, मेरो जिम्मा त बुद्धिजीवी नै थियो, अर्थ त थिएन नि। अब त्यसपछि म सम्पादकमा राष्ट्रिय स्वाभिमान साप्ताहिक त्यो युद्धकालमा कोमल सरको नेतृत्वमा त्यो चलेको थियो।
ए
अब त्यो चलिरहेको थिएन, अब यो प्रक्रियामा चलाउनुपर्छ भन्ने भएपछि ल तपाईँ सम्पादक हुने भने मलाई पत्रकारिताको अनुभव त खासै थिएन, म कुनै डिग्रीधारी पनि थिइनँ। अब यो तपाईँलाई आश्चर्य मान्ने विषय हो नि, म जम्मा एसएलसी पास गरेको मान्छे बुद्धिजीवी सङ्गठनको उपाध्यक्ष भएँ नि, राष्ट्रिय सम्मेलन भयो, राज्य सम्मेलनमा मलाई उपाध्यक्ष बनायो नि। अब जम्मा एसएलसी पास गरेको मान्छे म राष्ट्रिय स्तरको साप्ताहिक पत्रिकाको सम्पादक पनि भएँ नि, सम्पादक भएँ नि। एक वर्ष सम्पादन गरेँ मैले। पोखराका पत्रकारहरूले मलाई पत्रकार मान्न तयार भएन नि। आखिरी दिपेन्द्र, रामकृष्ण, अब त्यतिखेर चाहिँ
त्रिभुवन भयो,
त्रिभुवन भयो, यिनीहरू भए। अब त्रिभुवनहरू त अब साना विद्यार्थीहरू थिए, रामकृष्ण दिपेन्द्रहरू अलि परिपक्व पत्रकारहरू थिए। उनीहरूले के भन्यो भने दाइ तपाईँ पत्रकार होइन, तपाईँ सम्पादक भयो नि जे भयो नि तपाईँ राजनीतिक मान्छे हो भने मलाई साधारण सदस्य पनि बनाएन नि, पत्रकारको रूपमा मान्नै मान्दैन नि। अनि मलाई यसो ठाने, अब मलाई पत्रकार, म त पत्रकारले मान्दैन भने भन्ने एक खालको मलाई एक खालको लागिसकेको थियो। तर पत्रकारिताको पृष्ठभूमिप्रति मलाई एक खालको घृणा पनि लाग्यो। घृणा कतिखेर लाग्यो भने यो देवप्रकाश त्रिपाठी, किशोर श्रेष्ठहरूले यो साप्ताहिक पाक्षिक पत्रिका सञ्जालको राष्ट्रिय महाधिवेशन पोखरामा गरे। त्यो राष्ट्रिय महाधिवेशनको मलाई अध्यक्ष बनाए, म पोखराको पत्रकार भएँ। मेरो अध्यक्षतामा त्यहाँ कार्यक्रम भयो, राष्ट्रिय सम्मेलन भयो साप्ताहिक पाक्षिक पत्रिका सञ्जालको। त्यो त्यहाँ चाहिँ तिनीहरूले लास्टमा चाहिँ अमेरिकी राजदूतलाई बोलाए, मोरियार्टीलाई बोलाए। त्यही मैले तिमीहरू यस्तो फट्याइ किन गर्छौ भने मैले। त्यही अब त्यो फट्याइको कुरा गर्दाखेरि के गर्न थालेँ भनेदेखि चाहिँ अब त्यो थपलिया दाई पनि थिए, गोपाल थपलिया पनि, गोविन्द सिंह थापा थिए हाम्का। त्यही एक्लै अर्कोलाई फटा भन्ने भयो। अब किशोर चाहिँ यो देवप्रकाश फटा हो दाइ, यसैले गरे हो यसो भन्छ। देवप्रकाश चाहिँ यो किशोर फटा हो दाइ, यसले गरेको भन्छ। अब अर्को चाहिँ गोपाल थपलियाको पनि छुट्टै बेग्लै चरित्रमा केही देख्दिनँ। गोपाल थपलियाप्रति मेरो यिनीहरू जस्तै होइरहन् भन्ने थियो। त्यो एउटा पार्टी नजिकको पत्रिका चलाएको मान्छे, छलफल त्यतिखेरको पार्टी एमाले पार्टीको नजिकको पत्रिका थियो।
छलफल पत्रिका चलायो।
त्यसैले यिनी अलिक फरक राजनीतिक मान्छे हो भन्ने लाग्थ्यो। त्यहाँ देखिसकेपछि मलाई त्यो पनि राजनीतिक मान्छे जस्तो लागेन, ती दाइ पनि राजनीतिक मान्छे जस्तो लागेन। त्यसपछि मलाई पत्रकारिताप्रति घृणा भयो र मैले मलाई सङ्गठनात्मक जिम्मा दिनुहोस् भने अब त्यसपछि मलाई म लमजुङको इन्चार्ज भएँ।
अब यसलाई टुङ्ग्याउँ के हो? अहिले तपाईँ पार्टीको कुन तहमा हुनुहुन्छ तपाईँ
अब म थोरै भन्नु, अहिले म पार्टीको कुनै तहमा छैन।
अहिले हालमा? कुनै कमिटीका जिम्मा चाहिँ?
अब म पार्टीको केन्द्रीय लेखा परीक्षण आयोगको सदस्य छु।
ए
त्यो भनेको एक खालको त्यो आयोग हो,
त्यो त त्यो थाहा भयो, त्यो तपाईँलाई त्यहाँ लगेर यो थन्क्याउने जस्तो भनौँ न।
थन्क्याउनु जस्तो। म त एउटा मर्यादित मान्छे छु भन न, पार्टीमा एउटा मर्यादा मेरो छ।
अच्छा, अब यसो गरौँ, अब समय धेरै भइसक्यो। अब अन्तिममा म तपाईँलाई के सोध्न चाहेँ भने, तपाईँ अब सानै उमेरदेखि पार्टी सम्पर्क भएर विभिन्न पेसेवर भएर विभिन्न ठाउँमा गएर जनयुद्धमा प्रत्यक्ष संलग्न भएर काम गर्नुभयो।
हजुर।
तपाईँले सुरुदेखि नै एउटा वाम राजनीतिमा कम्युनिस्ट पार्टीमा आबद्ध भएर समाज परिवर्तन गर्ने उद्देश्यका साथ जुन लाग्नुभयो र त्यही क्रममा आफ्नो सम्पूर्ण सिङ्गो जीवन बिताउनु भयो, त्यो अवस्था र अहिलेको अवस्था, अहिले हाम्रो देशको जुन अवस्था छ जहाँ राजनीतिक दलका नेताहरू, पार्टीका नेताहरू छन्, कम्युनिस्ट पार्टीकै नेताहरू पटक पटक प्रधानमन्त्री भएको अवस्था छ, कम्युनिस्ट पार्टीकै ठुलो मतलब निर्वाचित पनि भएको अवस्था छ, यो कसरी हेर्नुहुन्छ तपाईँलाई? तपाईँको त्यो सपनाहरू पुरा भए जस्तो लाग्छ कि भएका छैनन् जस्तो लाग्छ कि पहिला गरेको र अहिले भएकोलाई कम्पेयर गर्दाखेरि तपाईँलाई के अनुभव हुन्छ? खास?
ठिक हो। अब मलाई कस्तो लाग्छ भने मैले विगतमा जे गरेँ त्यसप्रति मलाई अफसोस छैन र गर्वबोध नै छ। म आफ्नो ढङ्गले देशको निम्ति, राज्यको निम्ति मैले निभाउनु पर्ने भूमिका निर्वाह गरेँ र त्यो कुनै न कुनै एउटा पिँढीले गर्नु पर्थ्यो र त्यो मेरो पिँढीले गर्यो भन्ने लाग्छ मलाई चाहिँ। नेपालमा सामन्ती राजतन्त्रको अन्त भयो, त्यो एउटा ठुलो उपलब्धि हो भन्ने पनि लाग्छ। नेपालको नयाँ संविधान जे बन्यो त्यो उपलब्धिविहीन चाहिँ छैन। आखिरी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता केही प्रावधानहरू नेपाली जनताको हितको पक्षमा छन्। फेरि पनि अहिले जे भइरहेको छ त्यसप्रति म सन्तुष्ट छैन। पार्टीहरूले, सरकारहरूले जे गरिरहेका छन् त्यो जनताको पक्षमा, आधारभूत जनताको हितको पक्षमा गरेनन् भन्ने लाग्छ मलाई चाहिँ। मलाई कस्तो लाग्छ भने यो अवस्था हाम्रो आन्दोलनको बुझाइको हिसाबले भन्ने हो भने यो शान्ति प्रक्रिया जन्ने अवस्था हो। हामी शान्ति प्रक्रिया जन्ने रूपमा यो प्रक्रियामा आएको हो। त यसबाट अगाडि बढ्नको निम्ति पार्टीहरू, हाम्रो नेतृत्व पनि अल्मलियो, अलि लामो समय अल्मलियो। त्यही अब यति धेरै लामो समय अल्मलिनु हुँदैन थियो, त्यही यो अलि छिटो यसबाट मुक्त हुनुपर्थ्यो। त्यही सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो सरकार। यद्यपि पार्टीले राजनीतिक रूपले समाजवादी क्रान्तिको कुरा गरेकै छ, तर समाजवादी क्रान्तिको दिशामा जानको निम्ति जसरी साम्राज्यवादद्वारा सिर्जित नव उदारवादसँग सम्बन्ध विच्छेद गर्नुपर्थ्यो, नेपालको सन्दर्भमा दलालता नोकरशाह पुँजीवादसँग जसरी सम्बन्ध विच्छेद गर्नुपर्थ्यो त्यसो गर्न सकेन।
सकेन र त्यसका आधार समाजवादमा जानको लागि त आधार तयार गर्नु पर्यो, आधार केही तयार छैन, हामी समाजवादमा जाने हो भन्ने।
त्यसका आधारलाई गर्नु पर्थ्यो, त्यसो गर्न सकेन। त्यसैले त्यहाँ केही समस्याहरू छन्। आखिरी पार्टीहरूका म अहिले कसरी बुझिरहेको छु भनेदेखि चाहिँ यो समस्या एउटा पार्टीको, अमुक पार्टीको मात्रै होइन, नेपालका कम्युनिस्टहरूको आम रूपमा समस्या के हो त भनेदेखि चाहिँ उनीहरू विद्रोहात्मक ढङ्गले ध्वंसात्मक सङ्घर्षमा त सफल भए, तर सृजनात्मक ढङ्गले त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्ने कुरामा कुशल बनेन।
तर एकछिन यसमा मेरो विमति छ तपाईँप्रति। यो एउटा मात्र राजनीतिक पार्टीको भूमिका छैन यसमा, यस्तो हुनुमा भन्नुभयो नि, तर आम मानिसको बुझाइ र अब हामी यस्तो सर्वसाधारणको बुझाइ के हो भने यत्रो राजनीतिक आन्दोलनमा जुन पार्टीले अगुवाई गर्यो, नेकपा माओवादीले अगुवाई गर्यो, 10 वर्ष सशस्त्र जनयुद्ध सञ्चालन गर्यो होइन, त्यसले आह्वान गरेको जनयुद्धमा हजारौँ मान्छेहरूले शहादत प्राप्त गरे, ठुलो अब धनमालको क्षति भयो, धेरै दुःख कष्ट अपाङ घाइते बेपत्ता भए।
हजुर,
यसको प्रमुख अब्जस त यसले लिनुपर्छ नि त, अरू राजनीतिक दललाई जोड्ने कुरा भएन कि यहाँ खास।
मतलब यसको अब्जस होइन, यसको जस लिनुपर्छ भनेको के।
जस होइन, जस हजुर,
यो आन्दोलनले सामन्ती राजतन्त्रको अन्त गर्यो, यसले सङ्घीयता निर्माण गर्यो, यसले समावेशिता निर्माण गर्यो।
जस पनि जान्छ, अब्जस पनि जानु पर्यो भने हजुर
यसको जस स्वाभाविक ढङ्गले माओवादी आन्दोलनलाई जान्छ प्रमुख रूपमा मात्रै सत्य हो, तर समग्रमा यी सबै कुरा त्यसको मात्रै कारणले भयो यसो त होइन।
जान्छ होइन।
नेपालका अन्य पार्टीहरूको पनि भूमिका छ। अन्य पार्टीहरूको गणतन्त्र ल्याउने कुरा माओवादीले फौजी ढङ्गले राजाको सेनालाई परास्त गरेर गणतन्त्र ल्याए त होइन। यिनै पार्टीहरूसँग वार्ता गरेर, छलफल गरेर सबै पार्टीहरूलाई गणतन्त्रमा जाने वातावरण सृजना गरेर त्यो आधारमा गणतन्त्र आएको। सङ्घीयताको निम्ति पनि दलहरूसँग बहस छलफल गरेर उनीहरूलाई त्यसको निम्ति तयार गरेर गणतन्त्र आएको।
त्यसैले यद्यपि दलहरू अहिले पछि केही नेताहरूले अभिव्यक्ति गरिरहेका छन्, यो हामीले माओवादीलाई खुसी पार्न बाध्यतापूर्वक स्वीकार्थ्यौँ, भित्रबाट हामी त्यो न गणतन्त्र चाहन्थ्यौँ न सङ्घीयता चाहन्छौँ त नेताहरूले कहिलेकाहीँ भन्छन्। तर हिजो जुन बेला घोषणा भयो त्यो बेला त उनीहरूले पनि स्वीकारेर भएको। अब यसलाई एउटा एउटा तार्किक अवस्थामा लैजानको निम्ति यसबाट त्यो शान्ति प्रक्रियामा जे कुराहरू राखियो र ती कुराहरूलाई फुलफिल गर्नको निम्ति यो माओवादी नेतृत्व मात्रै जिम्मेवार होइन, यो अरू पनि यसको निम्ति जिम्मेवार छन्। त्यही अरूले पनि यसप्रति दायित्व निर्वाह गर्नुपर्छ। नेपाल कम्युनिस्ट आन्दोलन धेरै प्रकारको अभ्यासबाट गुज्रेको छ। नेपालमा सशस्त्र सङ्घर्ष नगर्ने को पार्टी छ र? यो अहिले राजसभा सशस्त्र सङ्घर्ष नगरेको भन्ला, नत्र काङ्ग्रेस सशस्त्र सङ्घर्ष नगरेको पार्टी होइन, एमाले होइन, माओवादी होइन, सबै सशस्त्र सङ्घर्ष एउटा कालखण्डमा गरिरहेकै पार्टीहरू त हो। आखिर सशस्त्र सङ्घर्षमा क्षति हुन्छ भन्ने कुरा पनि यिनले सबैले बुझेकै त छ। त्यसैले यी पार्टीहरूले जसरी अहिले चाहिँ माओवादीले यति हत्या गर्यो उति हत्या गर्यो भन्छन्, यो त वैघातिक कुरा हो नि। यो त उनीहरूको नालायकी हो नि, उनीहरूको नालायकी हो। उनीहरूले त त्यो सबैलाई स्वीकारेर अनि चाहिँ त्यहाँ शान्ति प्रक्रियामा आएको हो नि। त्यसैले त्यो यो सबै कुराको निम्ति यी सबैजना जिम्मेवार छन्। अब तर अब चाहिँ अबको हल के होला?
अब यसो गरौँ भने
अब यहाँ अलिकति छोटो कुरा चाहिँ अबको हल के होला? पार्टीहरू सबै पुनर्गठनको प्रक्रियामा छन्। ती पार्टीहरूले यो बिचमा जे गरे त्यसप्रति पार्टीहरूमा सन्तुष्टि भाव छैन। अब केही नेताहरूले सीमित स्वार्थ लाभ गरे पनि आखिर जनताको ठुलो पङ्क्ति असन्तुष्ट छ र पार्टीहरू आफैभित्र एउटा अन्तर्समीक्षाको अवस्थामा छन्। त्यसैले यो बिचबाट अब नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले ध्रुवीकरण हुने अवस्था विद्यमान छ। त्यही नयाँ प्रकारको पुनर्गठन अगाडि आउँछ र त्यसले बाँकी कार्यभार पुरा गर्छ भन्ने कुरामा म विश्वस्त छु र म त्यो दिशामा म कुनै आफ्नो नेतृत्वको सबै ढङ्गले ढाकछोप मात्र नगरिकन त्यहाँभित्रका भएका कमजोरीहरूलाई पनि आक्रमण गर्ने र अन्त भएका पनि कमजोरीहरूलाई पनि आक्रमण गर्ने र त्यो एउटा सकारात्मक बहस सिर्जना गर्ने दिशामा म क्रियाशील छु। म अहिले पोखरामा चाहिँ मार्क्सवादी अध्ययन स्रोत केन्द्र भन्ने एउटा संस्थाको नेतृत्व गर्छु। नै शिवजी, तपाईँले कति ख्याल गर्नुभएको छ? हामी त्यो मार्फत म के ठानिरहेको छु भनेदेखि चाहिँ यो क्षेत्रमा क्रियाशील सबै कम्युनिस्टहरू जो मार्क्सवाद लेनिनवादप्रति विचारधारात्मक रूपमा सहमत छन् उनीहरू सबैसँग बहस छलफल गर्ने र उनीहरू सबैलाई एकरूपतामा ल्याउनको निम्ति प्रयत्न गर्ने प्रक्रियामा म जुटिरहेको छु।
हस्, अब लामो समय दिएर हाम्रो आजको यो छलफलमा सहभागी हुनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ। र यहाँले जुन एउटा कम्युनिस्ट पार्टीहरू पुनर्गठनको प्रक्रियामा छन् र पुनर्गठन हुँदै एउटा वैकल्पिक शक्तिको रूपमा तयार भएर अगाडि बढे मात्रै देशको भनौँ आफ्नो उद्देश्यमा उनीहरू चाहिँ सफल हुन सक्नेछन् भन्ने आशा राख्नुभएको छ। त्यो सफल होस्। आजलाई बिदा हौँ। हस्।
ल, तपाईँहरू सबैलाई धन्यवाद।